मान्य सदस्यहरू, प्रदेश नं. ३ को प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, प्रदेश नं. ३ को आब 2075-075-76 को राजस्व तथा व्ययको अनुमान माथिको छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, उक्त छलफलमा प्रारम्भ गर्नु अघि प्रदेश नं. ३ को प्रदेश सभा नियमावली 2074 को नियम 130 को उपनियम 3 बमोजिम मान्य आर्थिक मामला तथा योजना मन्त्री श्री कैलाश प्रसाद ढुङ्गेललाई छलफल प्रारम्भ गर्नुहुन अनुमति दिन्छु।
माननीय सभामुखज्यू, आर्थिक वर्ष 2075-76 को आयव्यय विवरण अर्थात् बजेट हामीले अस्ति 1 गते प्रस्तुत गरेका छौँ। त्यसभन्दा अगाडि हामीले नीति तथा कार्यक्रम पास गरिसकेपछि हामी बजेटमा आएका थियौँ। हामी बजेट पनि प्रस्तुत गरेका छौँ। विशेष गरी यो बजेटले उल्लेख गरेका केही विषयहरूलाई म यस गरिमामय सदनमा प्रस्तुत गर्न चाहन्छु। यस वर्षको आर्थिक वर्षमा हामीले 35 अरब 61 करोड 56 लाख बजेट उल्लेख गरेका छौँ। त्यसमध्ये 38.92% पुँजीगत तर्फ र 61.08% रहेको छ। चालु र पुँजीगतको डिफरेन्स चाहिँ झन्डै 61 र 39 को रेसियोमा छ। स्थानीय तहलाई हामीले 5 अरब 28 करोड 2 लाख अन्तर सरकारी वित्तीय हस्तान्तरणमा गएको छ। प्रदेश सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम बमोजिम नै बजेट आएको छ। बजेटमा निर्वाचन क्षेत्र विशेष कोष अर्थात् निर्वाचन क्षेत्र विशेष कार्यक्रम भनेर उल्लेख गरिएको छैन। विशेष गरी झन्डै 100वटा जति योजनाहरू डिपिआर र 50वटा जति अध्ययनको लागि छुट्याइ राखिएको छ। हामीले दिएको अनुदान, हामीले प्रस्तुत गरेको अनुदान रकम 30 लाखभन्दा मुनि छैन। यसै सिलसिलामा सशर्त अनुदान रकम स्थानीय तहलाई उपलब्ध गराउन 1 करोडभन्दा कम नहुने गरी प्रस्तुत गरिएको छ। हरेक जिल्लाभित्रका गाउँपालिकाभित्र रहेका स्थानीय तहलाई शिक्षा, जनसङ्ख्या, भूगोल, स्वास्थ्य लगायतको आधारमा सबभन्दा पछि परेका पालिकालाई 5 करोड विशेष अनुदान व्यवस्था गरेको छ। उपभोक्ता समितिले 5 लाखभन्दा बढी योजनामा उपभोक्ता समितिले काम गर्ने अनुमति यस वर्ष छैन। महिलाको हकमा यदि गाउँपालिकाको जग्गाको लिखत पास गर्दा महिलाको नाममा रजिस्ट्रेसन शुल्कमा थप 5% छुटको व्यवस्था गरेको छ। महिला स्वास्थ्य स्वयंसेविका जो गाउँमा बस्नुहुन्छ, स्वास्थ्यको क्षेत्रमा काम गर्नुहुन्छ, उहाँहरूको लागि हामी त स्वयंसेविका छ, तथापि हामीले सञ्चार सुविधा भनेर सानो व्यवस्था गरेका छौँ। बजेटले सबै लक्षित वर्गलाई योजना तथा कार्यक्रम मार्फत सम्मानजनक सम्बोधन गरेको छ र हामीले तोकेको योजनालाई अब असारभित्रै हामीले त्यसको कार्ययोजना बनाइसक्ने व्यवस्था मिलाएका छौँ। हामीले छुट्याएको योजनामा स्रोत कमी हुन्छ कि भन्ने आशंका गर्नु पर्दैन। हामी स्रोतलाई कुनै हालतमा पुर्याएर छाड्छौँ। यो थोर हो कि भनेर अहिले काहीँ शङ्का हुन्छ, बहुवर्षीय योजना पनि हुनसक्छ, त्यहाँ वार्षिक पनि छ।
हामीले वास्तवमा यथार्थलाई बजेट ल्याएका हौँ। हामीले बढाएर ल्याउन सक्थ्यौँ भने हामीले झन्डै झन्डै 50 प्लस ल्याउन नि सक्थ्यौँ, तर हामीले त्यसो गरेनौँ। हामीले अहिले पहिलो वर्ष छ, हामी एकचोटि ट्रायलमा बसौँ। हामीले तोकेको योजनामा चाहिँ पैसा कमी भयो, रकम कमी भयो, स्रोत कमी भयो भनेर हामीले अप्ठ्यारो मान्ने अवस्था हामीले अहिलेको सरकार अर्थात् आर्थिक योजना मन्त्रालयले त्यस्तो गर्न दिँदैन। विशेष गरी भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको कुरा उल्लेख गरेको छ बैठकले, के अरे यो बजेटले। प्रदेशभित्र सञ्चालन हुने योजना तथा कार्यको नतिजा उन्मुख अनुगमनको लागि मुख्यमन्त्रीज्यूको संयोजकत्वमा प्रदेश स्तरीय अनुगमन समिति गठन गरी त्यसलाई प्रबन्ध गरिनेछ। दुईवटा अबको बजेट कार्यक्रम हामीले यसै वर्ष ल्याएका छौँ, किनभने चालु वर्षको र आगामी वर्षको यही हामीलाई त्यस्तै संयोग जुटेको छ। अर्थात् यो महत्त्वाकांक्षी बजेट छैन। मलाई अन्त्यमा भन्न मन लाग्छ, सीमित स्रोत साधन मार्फत जनताका अपेक्षालाई सम्बोधन गर्न यथार्थताको आधारमा रहेर प्रस्तुत भएको बजेटको सफल कार्यान्वयनको लागि माननीय सदस्यज्यूहरूबाट रणनीतिक सुझाव, सकारात्मक सुझाव प्राप्त हुने कुरा मैले विश्वास लिएको छु। मान्य सदस्यज्यूहरूबाट प्राप्त हुने जिज्ञासा, सुझाव र परामर्शका सम्बन्धमा कार्यसूची अनुसार छलफलको अन्त्यमा मैले फेरि उभिएर आफ्ना कुरा राख्नेछु। त्यसलाई जवाफै भन्ने शब्द किन प्रयोग गर्नु, तर मलाई लाग्छ मान्यज्यूहरू, मलाई अन्तको त अनुभव हुने कुरा भएन। यो प्रदेशभित्रका अहिले यो गरिमामय सदनमा बस्नुहुने मान्य सदस्यहरू जसले बजेटको बारेमा छलफल गर्नुहुनेछ, सुझाव राख्नुहुनेछ, म अपेक्षा गर्छु मभन्दा अलि बढी नै जिज्ञासा राख्ने, अर्थात् मभन्दा अलि बुझेकै प्राय सबै पार्टीका नेताहरू हुनुहुन्छ, सभासद हुनुहुन्छ। म अपेक्षा गर्छु यसको रचनात्मक सहयोग, रचनात्मक सुझावका लागि हामी त्यसतर्फ जानेछौँ। रचनात्मक सुझावले संसार जित्न सकिन्छ, रचनात्मक सुझाव भएन भने संसारमा हार्न सकिन्छ भन्ने सामाजिक सिद्धान्त अनुसार, आर्थिक सिद्धान्त अनुसार यहाँहरूको सुझाव प्राप्त हुनेछ। समय अनुकूल सन्दर्भमा, रुटिनमा म फेरि ड्यासमा उभिएर यहाँहरू सबैपछि आउने नै छु। धन्यवाद।
छलफलमा भाग लिन म मान्य राजेन्द्र प्रसाद पाण्डेलाई अनुमति दिन्छु। समय 15 मिनेट।
सभामुख महोदय, माननीय आर्थिक मामिला तथा योजना मन्त्रीले असार 1 गते प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 75-76 को राजस्व र व्ययको अनुमानमाथि म यहाँ आफ्ना सुझाव प्रस्तुत गर्नको लागि यहाँ उपस्थित छु। यो सुझाव दिने क्रममा उल्लेखित कतिपय कार्यक्रमहरूको शब्द शब्दावली अलिकति मलाई चित्त नबुझेको कुराहरू, त्यस्ता केही कुराहरू पनि हुन सक्छन्। म सत्ता पक्षकै एकजना सांसद हुँ, नेता हुँ। मैले त्यति सुझाव दिने क्रममा सरकार ढलिहाल्दैन। त्यसो भएको हुनाले त्यो सुझावलाई एकदम गम्भीरतापूर्वक ग्रहण गरेर भविष्यमा यो बजेट पारित गर्ने बेलामा ध्यान पुर्याएर यसलाई समेट्यो भने यो बजेटको कतिपय कुराहरू हामी व्यवस्थित गर्न सक्छौँ। मलाई थाहा छ कहिलेकाहीँ बजेट प्रस्तुत हुँदा केही विषय छुट्न सक्छन्। छुटेको कुरालाई सांसदहरूले उच्चारण गरेपछि पछि माननीय मन्त्रीज्यूले त्यो पनि मैले समावेश गरेको छु भनेर आफ्नो उत्तरको बेलामा उत्तर दिन पाउनुहुन्छ। सभामुख महोदय, 35 अर्ब 61 करोड 56 लाख को बजेट प्रस्तुत भएको छ। यो बजेट को हेर्दा बजेटको उद्देश्य र प्राथमिकता समृद्धितर्फको यात्रा भन्ने नाराका साथ यो बजेट हाम्रो माझमा आएको छ। बजेटले प्राथमिकता तोक्ने काममा चाहिँ अझै अलमल भएको छ भन्ने मलाई लाग्छ। अब यहाँ उभिएपछि जम्मै कुरा सोडा हालेर राम्रै राम्रो कुरा भनिदिनु भन्दा कतिपय कुरा अपुग भएको कुरालाई भनिदिनु राम्रो हुन्छ। शिक्षा र स्वास्थ्यको बारेमा तपाईहरू राम्रोसँग थरो पढ्नुहोस्। साँच्चै भन्नुहुन्छ भने खासै कार्यक्रम आएन। यो प्रदेश कृषि तथा वन विश्वविद्यालय भएको प्रदेश हो। यो नेपालको केन्द्रीय विश्वविद्यालय हो। त्यो भई भई हामीलाई फेरि अर्को कृषि विश्वविद्यालय किन चाहियो? त्यही चल्न गाह्रो भइरहेछ, त्यसैलाई व्यवस्थित गर्न गाह्रो भएछ। हामी अर्को थप पैसा त्यसमा किन खर्च गर्ने? मैले नखोल्ने भने होइन, अरू विषयमा जाउँ, अझ राम्रो व्यवस्थित गर्न सकिन्छ। केही त्यस्ता कुराहरू हामीले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। प्रदेश सरकारको पहिचान नागरिकलाई निशुल्क कानुनी सहायता अभियान भन्ने शीर्षक राखेर एउटा कार्यक्रम ल्याइया छ। सबै गाउँपालिकामा कम्तीमा एकजना सहजकर्ता राख्ने, निसहायक, गरिब, विपन्न एवं अल्पसंख्यक समुदायलाई निशुल्क कानुनी सहायता प्रदान गर्ने भनिया छ। यो गर्नुको सट्टा 119वटा स्थानीय सरकारलाई हामी एक एकजना ब्याचलर लेभलको अथवा सर्टिफिकेट लेभलको कानुन पढेको व्यक्ति राखिदिन्छौँ। त्यहाँ अहिले न्याय निरूपण गर्ने मामिलामा पनि धेरै समस्या भएको छ भन्ने कुरा समेटेको भए त्यो धेरै राम्रो हुन सक्थ्यो भन्ने मलाई लाग्छ। प्रदेश प्रहरी र अनुसन्धान ब्युरो, प्रदेश लोकसेवा, प्रादेशिक विपद कोष, प्रदेश स्तरीय दुग्ध विकास बोर्ड, पशु वधशाला, दाना उद्योग एवं पाउडर प्लान्टको स्थापना, यस्ता धेरै कार्यक्रमहरू राम्रा छन्। युवा वैज्ञानिक प्रोत्साहन कोष र प्रादेशिक वैज्ञानिक आविष्कार केन्द्र स्थापना गर्ने आदि कार्यक्रमहरू पनि आएका छन्। यो म राम्रो एउटा नवीनतम खोजतिर प्रवेश गरे भनेर भन्न चाहन्छु। ठिक छ। अब यो गाई, भेडा, बाख्रा, चौरी, बङ्गुर, माछा व्यवसायलाई आधुनिकीकरण गर्ने, मिल्क एनालाइजर स्थापना गर्ने, किसानहरूलाई अलिकति बढी आर्थिक मामिलामा मद्दत गर्ने भन्ने खालका कुराहरू आएको छन्। यसले किसानहरूको आर्थिक स्थिति वृद्धि गर्न राम्रै होला, यो ठिकै छ। कृषि विश्वविद्यालयकै कुरा जोडेर हेर्ने हो भने कृषक पाठशाला खोल्ने कुरा पनि आयो। त्यो कृषक पाठशाला हामी 119वटा स्थानीय सरकारभित्रको एउटा एउटा राम्रो विद्यालय, माध्यमिक विद्यालयलाई छानौँ, त्यहीँ कृषि पढाउने व्यवस्था गरौँ। अर्को कुनै छुट्टै पाठशाला खोल्नु पर्दैन। यतातिर हामीले ध्यान दियौँ भने त्यो राम्रो हुन सक्ला। प्रदेश स्तरको भू उपयोग नीति बनाउने कुरा ल्याउनु भएको छ। यो नीति बनेर मात्रै पुग्दैन। जमिन माथिको स्वामित्व संवैधानिक हक हो। त्यो कुरालाई पनि ध्यानमा राखेर हामीले कानुनै बनाउनु पर्छ। कानुन बनाउने कुरालाई चाहिँ बढ्ता ध्यान दिनुहोस्। नीति बनाएर मात्रै पुग्दैन। तपाईँको नीतिको भरले कसैले आफ्नो जमिनमा घर जग्गा कारोबार गर्न, प्लानिङ गर्न अनेकौं कुरामा रोकिन्न। यतातिर हाम्रो ध्यान राम्रो होस् भन्ने लाग्छ। कार्यक्रम बहुत राम्रो ल्याउनु भएछ एउटा, तर त्यो कार्यक्रमको नाम चाहिँ कालो सुन भैँसी नै हुन् भनेर। मलाई के लाग्छ भने यसलाई संरक्षण गरे पशुधन समृद्ध हुन्छन् कृषकजन भन्ने नारा दिया भए त्यो चाहिँ राम्रो हुन्थ्यो। किन भैँसी मात्रै सुन हुन्छ? किसानहरूले उत्पादन गर्ने सबै पशुहरू धनै हो नि त उनीहरूको। त्यस हुनाले यो कालो सुन भन्ने कुरा चाहिँ कता कता हाम्रो टाउकैमै टाइटल लगाइदिएलान् कि भन्ने पनि अर्थ लाग्छ है। प्रदेश नं. 3 चाहिँ भैँसीलाई सुन बनाउने कुरा गर्यो है भन्ने अर्थ लाग्छ। यतातिर भाषा सच्याउँ। पशुपालनको यो क्षेत्रमा तपाईँले एउटा मोबाइल भ्यान राख्ने, एम्बुलेन्स राख्ने भन्नुभएको छ। भएको भेटनरी हस्पिटललाई राम्रो गर्नुहोस् न। हस्पिटल छैन के मोबाइल पशु मोबाइल त्यो चाहिँ एम्बुलेन्स बनाएर हामीले सेवा दिन कहाँ गर्छौँ? कमसेकम केही सेन्टरहरूमा भेटनरी हस्पिटललाई राम्रो गरौँ, त्यतातिर ध्यान दिँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। यो पर्यटन पूर्वाधारका लागि हिल स्टेसनहरूको कुराहरू गर्नुभएको छ। मैले यहाँ जोड्नै पर्छ। रसुवाको गोसाइकुण्ड, दोलखाको कालिन्चोक, यो धादिङको सिद्धलेक, र धुनीबेसी नगरपालिकाको सिमानामा रहेको मनकामना, यस्ता कैयौँ ठाउँहरू छन्, तपाईँले बिर्सनु भएको छ जस्तो लाग्छ। यस्ता कुराहरू पनि समेट्ने काम गरियोस्। त्रिभुवन राजपथलाई एउटा पर्यटकीय मार्ग बनाउने भनेर भन्नुभएको छ। त्यही ठाउँमा एउटा हिमालसम्म देखिने अत्यन्त राम्रो तसर्पु, पहिलाको तसर्पु गाउँ विकास समितिमा अहिले पोखरी चौर भन्ने एउटा ठाउँ छ, त्यो बहुत राम्रो छ। त्यस्ता कुराहरूलाई समेट्नुभयो भने राम्रो हुन्छ भन्ने लाग्छ। रसुवागढी, मकवानपुर दरबार, हरिहरगढी, उपरताङगढी, केही केही ठाउँहरूको नाम लिनुभयो। नुवाकोटको साततले दरबार जहाँ आएर काठमाडौँ कब्जा गर्ने योजना बनाएको थियो, यो आधुनिक नेपाल निर्माण गर्ने एउटा महत्त्वपूर्ण योजना बनेको ठाउँ हो। त्यस्ता कुरालाई ध्यान दिनुहोस्। दोलखामा पहिलोचोटि नेपालमा सिक्का, हाम्रो सिक्का पैसाको उत्पादन सुरु दोलखामा भएको थियो। सायद राजा इन्द्रदेव कि इन्द्रसिंहदेवले चाहिँ सुरु गरेका थिए। त्यो नेपालको लागि पहिलो कुरा हो। त्यस्ता कुराहरू तपाईँले सिम्बोलिक तिनको दरबार थियो कि तिनको ठाउँ थियो कि, त्यस्ता कुराहरूलाई जोड गर्दा राम्रो हुन्छ भन्ने लाग्छ। यहाँ तपाईँले 5 लाखसम्मका योजना कार्यक्रमलाई अब उपभोक्ता मार्फत गर्ने, त्योभन्दा मास्तिरलाई चाहिँ ठेक्कापट्टा अन्तर्गत गराउने खालको कुरा ल्याउनु भएको छ। यो मलाई लाग्छ त्यति राम्रो होइन। स्ट्रक्चरका कामहरू छ भने ठेक्का नलाइकन हुँदैन होला। कैयौँ कुराहरू आज केन्द्रमा चाहिँ 60 लाखसम्मको उपभोक्ताले गर्ने नीति छ। तपाईँले चाहिँ 1 करोड, 1 करोडको उहाँ चाहिँ नीति छ। हामी चाहिँ 5 लाखभन्दा मास्तिरको चाहिँ ठेक्का लगाउने भनेर बनाउँदाखेरि हामी त विशेषै खालको हुन आँटेछौँ। त्यसो हुनाले यतातिर हाम्रो ध्यान जानुपर्छ भन्ने लाग्छ। यो प्रदेशभरिका बजारहरूमा अहिले सिङ्गो प्रदेशलाई सिम्बोलिक रूपले म यो प्रदेशलाई 5 वर्षभित्र सम्पूर्ण सफा प्रदेशको रूपमा व्यक्त गर्छु, बनाउँछु भनेर तपाईँले भन्नुहोस् न। जस्तो बजार आएपछि बजार छोडेर अलि पर जाने बित्तिकै फोहोरको थुप्रो हुन्छ बाटो छेउमा, अँध्यारोमा हिँड्नुहोस्, अब गनाउन थाल्यो भनेपछि अब बस्ती आइपुगेछ भनेर बुझ्नुपर्छ। यस्तो खालको स्थितिलाई म अन्त्य गर्छु, फोहोर मैलाको वैज्ञानिक व्यवस्थापन गर्छु भन्ने खालको खोइ कार्यक्रम बिर्सिनुभयो छैन कतै, मैले देखिनँ, पढ्न भएन कि पढ्न याद भएन भन्ने मलाई लाग्छ। इन्द्र सरोवर त्यो समुद्र देखाउन नि हुन्छ, त्यो वरिपरिका ठाउँहरू पहाड, अब चितलाङ भ्याली त्यहाँ सहरको रूपमा विकास गर्न पनि लागिरहेछ। नेपालको एउटा फिल्म सिटी त्यसलाई बनाउन सकिन्छ है भन्ने खालको कुरा पनि सोच्दा हुन्छ। यो फिल्म उद्योग, त्यो हलिउड भन्ने तपाईँले सुन्नुभएको छ, त्यो हलिउड जम्मै धेरै कुरा नक्कली बनाउन्। त्यहाँ पानीको पोखरी छ, समुद्रमा खेलिरहेको देखाउने हो, त्यहाँ मिक्सिङ गरेर मिलाउँछन्। त्यस्ता खालको कुरा हामी यहाँ पनि बनाउन सक्छौँ, त्यता ध्यान पुगोस्। बजेट मन्त्रीमुखी पनि देखिया छ है, रातो किताबमा देखिया छैन, हेर्न पाएको छैन, त्यो हेरेपछि थाहा होला। बजेट मन्त्रीमुखी। मकवानपुर हरेक ठाउँमा तपाईँले सम्झनु भएको छ, चाहिने कुरामा सम्झनुहोस्, जम्मै ठाउँमा मकवानपुर मात्रै होइन। अब यसै गरी रामेछाप कै ठाउँमा सम्झनु भयो होला, यसै गरी चितवन कै ठाउँमा सम्झिनु भयो होला, एक एक थान मन्त्री भएपछि अथवा सिन्धुपाल्चोकको मन्त्री भएपछि त्यहाँबाट त सम्झिनु भयो होला। अनि मन्त्री नहुने जिल्ला चाहिँ अभागी, त्यस्तो हुन्छ, त्यस्तो सुहाउँछ। यस्ता खालको कुरामा तपाईँहरूले ध्यान दिन जरुरी छ। अब हेटाैंडा औद्योगिक क्षेत्र नेपालकै एउटा पुरानो सबभन्दा राम्रो औद्योगिक क्षेत्र हो। त्यो रुग्ण उद्योग ध्वस्त भएर बसेको छ, त्यसलाई सपार्छु म, नेपालकै A1 औद्योगिक क्षेत्र बनाउँछु भनेर खोइ बोल्या। हेटौँडै भए पनि त्यो कार्यक्रमलाई तपाईँले सम्बोधन गरेको भए राम्रो हुन्थ्यो। यस्ता कुरामा तपाईँले ध्यान दिन सक्नु भएन। कर्मचारीहरूलाई हप्ताको बिदा काज दिएर एक महिनाको तलब दिएर पर्यटनमा पठाउने कुरा गर्नुभएको छ। यो सीमित होइन, अझै धेरै प्रयत्न गर्न सकिन्छ, यसले राम्रो पनि गर्छ, आन्तरिक पर्यटनलाई विकास गर्छ भन्ने लाग्छ। सुरुङ मार्गको कुरा गर्नुभएको छ, तपाईँले दुईटा सुरुङ मार्ग चाहिँ सम्झिनु भएको छ। सीतापाइला धार्के त्यहाँबाट वैकल्पिक मार्गको भूमिका खेल्ने ठाउँ जाइकाले सर्वे गरेर जमानामा राखिया छ, त्यो सुरुङ मार्ग बनाउन सकिन्छ, त्यो कुरालाई चाहिँ बिर्सनु भएको छ।
सबभन्दा रिपोर्ट जसको छ त्यही चाहिँ छुट्या छ, त्यही चाहिँ छुट्या छ। अब बाटा सुरुङ हालिदियो भए त बेग्लै कुरा है। त्यसो हुनाले त्यस्ता कुराहरू छुटेका छन्। यस्ता कुरालाई चाहिँ तपाईँले ध्यान दिन जरुरी छ। मैले यही पनि हेर्दा यो बजेटमा कहीँ पनि देखिनँ। कुनै न कुनै हिसाबले माननीय सांसदहरू यो बजेट निर्माण प्रक्रियामा सामेल छैनन् है, तपाईँले सामेल गराउन जरुरी छ भनेर पटक पटक कुरा भएपछि अब तपाईँले ठिक छ सांसदहरूबाट योजनाहरूको माग गर्ने, एउटा च्यानलबाट दिने भन्ने खालको कुरा आए। यहाँ कमसेकम माननीय सांसदहरूको सल्लाह सुझावलाई ध्यानमा राखी 66वटै निर्वाचन क्षेत्रहरूमा 3 करोड अथवा कति भन्न खोज्नुभयो, 3 करोडसम्मको योजना समावेश गर्नको लागि रकमको व्यवस्था गरेको छु भन्ने शब्द हाले भए के बिग्रिन्थ्यो? यदि त्यो गर्नै खोज्या हो भने, गर्न खोज्या भए किन कन्जुसै? अब ती योजनाहरू हामीले सिफारिस गरेका योजनाहरू जान्छन्, तर हाम्रो भूमिका कहाँ छ, कहाँ लेख्नुहुन्छ? अब तपाईँले पर्सि उत्तर दिने बेला चाहिँ भन्नुहोला, माननीय सांसदहरूको सिफारिसमै गएका योजनाहरू त्यहाँ परेका छन्, भाषा यही हुन्छ भनेर उत्तर दिनुपर्ने हुन्छ। त्यसो हुनाले त्यो उत्तर दिएर चाहिँ अर्थ्याउनु भन्दा त पहिल्यै व्यवस्थित गरेको भए यो राम्रो हुन्थ्यो होला नि त। त्यसो हुनाले यस्ता कुराहरूमा ध्यान पुर्याउन जरुरी छ। मैले यहाँ देखेँ आगामी आर्थिक वर्षको बजेट तयार गर्दा 66वटा निर्वाचन क्षेत्र, 119 स्थानीय तहहरू एवं 13 जिल्लालाई सन्तुलित व्यवहारको नीति अवलम्बन गरेको छु। यो चाहिँ त्यो रातो किताब हेरेपछि थाहा पाउला सन्तुलित रहेछ कि त्यो सन्तुलितको अगाडिपट्टि अ जोड्नुपर्छ, त्यति बेलै थाहा हुने होला। त्यसो हुनाले यस्तो खालको कुरालाई कति व्यवस्थित गर्नुभएको छ त्यति बेला हामी हेरौँला। म तपाईँहरूसँग यति कुरा राख्न चाहन्छु। तपाईँले कार्यक्रमहरू धेरै ल्याउनु भएको छ, धेरै ल्याउनु भएको छ। त्यो कार्यक्रमको फेरिस्त हेर्दा लगानी प्रवर्धन तथा प्रोत्साहन भनेर ल्याउनु भएको छ। यो सबै लगानीको यो कार्यक्रमको फेरिस्त हेर्दा साँच्चै भन्नुहुन्छ भने यो कार्यक्रम अनुसार भनिएको नारा अनुसार दिइएको शब्दावली अनुसार कार्यक्रम परेका छन् त? छैन भने यो नीति तथा कार्यक्रमको म 3 लाइन पढेर सुनाउँछु। नीति तथा कार्यक्रम प्रस्ताव गर्दा उच्च स्तरको आर्थिक वृद्धि हासिल गर्ने, सन्तुलित र सुदृढ अर्थतन्त्र निर्माण गर्ने, स्वस्थ र सक्षम जनशक्ति विकास गर्ने, रोजगारी सिर्जना गर्ने, विकासलाई समावेशी र सामाजिक न्यायमा आधारित बनाउने, सुशासन कायम गर्ने र नतिजा हासिल गर्ने उद्देश्य यस प्रदेशले राखेको छ। यति वाक्य अनुसार हाम्रो बजेट बन्यो कि बनेन?
मान्य सदस्य,
ठिक छ, मैले सिध्याएँ। यति अनुसार हाम्रो बजेट बन्यो कि बनेन, यतातिर हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। मलाई लाग्छ अहिले मैले समय लिन हुँदैन, तर यहाँ यो गिट्टी ढुङ्गा बालुवाको कर आदिका सन्दर्भमा तपाईँको प्रस्ताव आएको छ। यो प्रस्ताव अनुपयुक्त छ। यो प्रस्ताव अनुसार हाम्रा स्थानीय प्रदेश र स्थानीय तहमा उठ्नुपर्ने जति रकम उठ्दैन। त्यतातिर तपाईँहरूको ध्यान जान जरुरी छ। मैले समय सिद्धिएको हुनाले मैले आफ्नो कुरालाई यतिकै अन्त्य गरेँ। हस्त धन्यवाद।
अब म मान्य बुद्धिमान माझीलाई अनुमति दिन्छु। समय 5 मिनट।
माननीय सभामुख महोदय, आज हामी आर्थिक वर्ष 2075-76 को राजस्व व्यय अनुमानित बजेट सम्बन्धी गहनतापूर्वक छलफलमा जुटिराखेका छौँ र स्वाभाविक रूपमा आज यो बजेटको सन्दर्भमा हामीले छलफल गरिराख्दा यसले सिङ्गो यो पहिलोचोटि त सम्भवतः हामीले यो प्रदेशमा नेपालको राज्य पुनर्संरचनासँगै पहिलोचोटि प्रादेशिक सरकारले यो बजेटको आरम्भ गरेको छ र प्रस्तुत गरेको छ र कैयन कुराहरू अपुग छन्। हामीले सरस्वती हेऱ्यौँ, कैयन कुराहरू अपुग छन्। यसलाई पूर्णता दिनको लागि नै यो बहस सार्थक हुनेछ। यसका लागि अथक मेहनतका साथ परिश्रमको बिचमा माननीय आर्थिक मामिला तथा योजना मन्त्रालयबाट जो प्रस्तुत भएको छ, म माननीय मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिँदै यसको स्वागत एवं म समर्थन गर्न चाहन्छु र सुझावको रूपमा केही विषयवस्तु यहाँहरूको बिचमा राख्न अनुमति चाहन्छु। माननीय सभामुख महोदय, हामीले धेरै कुराहरू यहाँ भन्नुपर्ने छैन। स्वाभाविक रूपमा केही विषयहरू सायद पर्यटनको क्षेत्रमा मैले जिस्टमा केही राख्दा पर्यटनको क्षेत्रमा केही कुराहरू लिखित रूपमा लेख्ने क्रममा शब्दावली केही मिलेको छैन। जस्तै सिन्धुली जिल्लाको हरिहर गढी भन्ने छ, त्यहाँ हरिहरपुर गढी हो त्यो। त्यस्तै एउटा अत्यन्तै ऐतिहासिक महत्त्व राख्ने त्यहाँ पञ्चकन्या पोखरी छ, हामीले त्यो पनि यहाँ पेश गरेका थियौँ, त्यो अत्यन्तै महत्त्वपूर्ण छ, त्यसलाई पनि स्मरण रहोस्। अर्को नीति कार्यक्रम कार्यको प्रक्रियामा सम्भवतः हामीले यो नीति कार्यक्रम एउटा अमूर्त हुने गर्छ, तर बजेट ठोस हुने गर्छ र कैयन कुराहरू अमूर्त छन्। आशा र अपेक्षा गरौँ त्यो रातो पुस्तकमा त्यो लिपिबद्ध भएर आउनेछ र हाम्रा योजनाहरूलाई हामीले माग गरेका कुराहरू, तर यो अमूर्त कुराहरूलाई कैयन कुराहरू विपद व्यवस्थापनमा यति आवश्यकता अनुरूप छुट्याएको छु भन्ने क्रममा विपद व्यवस्थापनमा यति रकम विनियोजन गरेको छु। यस्तै अघि मान्यज्यूले जो अत्यन्तै सान्दर्भिक ढङ्गले विषयवस्तु राख्नुभयो, अहिले के परिमार्जित रूपमा केन्द्रमा 4 करोड भनेर विनियोजित भएको छ निर्वाचन क्षेत्र विकास कोष भनेर, तर हामीले यहाँको प्रदेशको सन्दर्भमा कम्तीमा मान्य सांसदको मनोभावनालाई बुझ्दै त्यसलाई योजनामा केन्द्रित गर्ने ढङ्गले यति बजेट विनियोजन गरेको छ कुलमा यति भनेर गर्दाखेरि सायद त्यसले के गर्छ, हाम्रो मनोबलको कुराहरू मनोभावनाको त्यहाँ कदर हुनेछ। यस्तै शिक्षाको क्षेत्रमा मैले स्मरण गरौँ, धेरै प्राविधिक विश्वविद्यालयहरू स्थापना गर्ने कुराहरू गरिराख्दा सिन्धुलीमा यो वन विज्ञान विश्वविद्यालय अन्तर्गतै सिन्धुलीमा यो प्रदेशकै पहिलो अहिले आङ्गिक रूपमा आङ्गिक कृषि क्याम्पस मरिन प्राकृतिक स्रोत व्यवस्थापन कलेज कपिलाकोट भनेर स्थापना भएको छ। त्यसलाई व्यवस्थित गर्नतिर यो प्रदेश सरकार लागोस्, म यो स्मरण गराउन चाहन्छु। र यो भन्दै गर्दाखेरि एउटा 9 नम्बरको छैटौँ हरफमा यस्तो यहाँ लेखिएको छ, त्यहाँ पुगेको छैन, गर्दै र सिक्दै अवधारणा भन्ने छ, त्यहाँ गर्दै र सिक्दै जाने अवधारणा, जाने शब्दावली त्यहाँ थप्नुपर्छ होला भन्ने मलाई लाग्दछ। र अर्को धेरै कुराहरू हामीले अत्यन्तै उर्वर भूमिहरू आज बगरमा परिणत भएका छन्, खास गरिकन चुरेका संरक्षण गर्ने, चुरेदेखि लिएर नदी नियन्त्रणको कुराहरू, कमला, मरिन अनि यता मकवानपुरमा आइपुग्दाखेरि रापती, नारायणी अनि सिन्धुपाल्चोक इन्द्रावती, यस्ता महत्त्वपूर्ण नदी नियन्त्रणहरू गरेर उर्वर भूमिलाई बचाउनको लागि त्यो ठोस कार्यक्रम बनाएर अगाडि जान जरुर छ। यसै गरी कैयन कुराहरू तपाईँ खानेका कुराहरू उल्लेख गरिएको छ, खानीमा सिन्धुली छुटेको छ। अहिले पनि त्यो मारुति सिमेन्ट फ्याक्ट्रीले त्यहाँको माडेहरूले थोरै सम्झौतामा यति धेरै उनीहरूले त्यहाँ व्यथिति गरेका छन्, त्यसलाई यहाँको सरकारले त्यसलाई अनुगमन गर्नु पर्यो, नयाँ ढङ्गले सम्झौता गर्नु पर्यो। त्यहाँको ककु ठाकुरमा रहेको त्यो ढुङ्गा खानी, चुन ढुङ्गा खानी छ, सुनकोशी गाउँपालिकामा चुन ढुङ्गा खानी छ, यस्ता खानीहरू यो के अरे मकवानपुरमा रहेको युरेनियम रुबी खानीको कुरा भयो, यता तामा खानी कुराहरू, यसलाई अनुसन्धान गर्ने कुराहरू, त्यसलाई सही ढङ्गले उपयोग गर्नको लागि ठोस नीति कार्यक्रम बनाउनु पर्यो। र अर्को जाँदै गर्दाखेरि यहाँ अत्यन्तै मान्यज्यूले सठिक कुरा राख्नुभएको छ, एउटा केही न केही देखाउने, हामीले केही न केही सरकारले गर्यो भन्ने पार्नको लागि रुग्ण उद्योगहरूलाई सञ्चालनमा ल्याउनको लागि केही नीति कार्यक्रम हामीले पास गरिसकेका छौँ।
मान्य सदस्यज्यू,
आज हामीले त्यहाँ देखेका छैनौँ। हेटाैंडा कपडा फ्याक्ट्री हुनसक्छ, बालाजुको फ्याक्ट्री हुनसक्छ, त्यो के अरे जुत्ता काठमाडौँको बाँसबारी त्यो छाला जुत्ता कारखाना हुनसक्छ। कहीँ न कहीँ केही रकम विनियोजित गरेर हामी यसो गर्छौँ भनेर एउटा दिनु पर्यो नि, केही सन्देश दिनु पर्यो। त्यसकारण सायद त्यहाँ अपुग छन्। यो कुरालाई आगामी बजेटमा केही हामीले यो अलिकता संशोधनसहित आउन सक्यो भने, परिमार्जितसहित, संशोधन नभनौँ, परिमार्जितसहित यसले पूर्णता पाउनेछ आशा गरौँ। अन्तमा यो बजेट कार्य गर्ने कुरा चुनौतीपूर्ण छ। बजेट आएको छ, सापेक्षिक रूपमा सही छ, राम्रो छ, तर कार्यान्वयनको लागि सिङ्गो जनप्रतिनिधि लगायत कर्मचारी, राष्ट्रसेवक कर्मचारी सबै एकताबद्ध भएर मात्रै हामीले त्यो भ्रष्टाचार सुशासन कायम गर्न सक्छौँ र यो बजेटलाई सही ढङ्गले कार्यान्वयन गर्न सक्छौँ र नयाँ एउटा सन्देश दिन सक्छौँ नेपालको सन्दर्भमा। र यही प्रदेशमा हामीले नयाँ सन्देश दिन सक्छौँ। साँच्चै नै 3 नम्बर प्रदेशले खेलेको भूमिका अक्षुण्ण छ, महत्त्वपूर्ण छ भन्ने सन्देश दिन सक्छौँ। यसका लागि एकताबद्ध भएर अगाडि बढौँ। यति कुरा राख्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद, अभिवादन।
अब म मान्य रारा घलेलाई अनुमति दिन्छु। समय 15 मिनट।
माननीय सभामुखज्यू, हामी ऐतिहासिक संविधान सभा मार्फत जारी भएको संविधानले निर्दिष्ट गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था मार्फत सङ्घीय लोकतान्त्रिक प्रणालीको आज प्रदेश सभाको व्यय र राजस्वको अनुमानित बजेटमाथि हामी छलफल गरिरहेका छौँ। आर्थिक मामिला तथा योजना मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2075-76 को अनुमानित बजेटलाई हेर्दै गर्दा म अलिकति असमञ्जसमा परेको छु। अति नै एकदम सुन्दर शब्दहरूले सजिएको, त्यसमाथि सुन्दर सुन्दर नाराहरूको पैबन्द लगाइएको यो आर्थिक यो बजेट जुन आएको छ, हेर्दाखेरि र सुन्दाखेरि र पढ्दाखेरि अत्यन्तै मन्त्रमुग्ध हुने खालको छ। तर मैले यसलाई हेर्दै गर्दाखेरि मैले एउटा अङ्ग्रेजीको कहावत याद आएको छ, Jack of all master of none. यो यस्तै यस्तै हुन्छ कि भन्ने शङ्का लागेको छ, किनभने यो यहाँ कुनै पनि कुरा छुटेको छैन, सबै कुरा समेटिएको छ, एकदमै सुन्दर छ, तर कार्यान्वयनको पक्षमा आउन सक्छ कि सक्दैन यो एकदमै चुनौतीपूर्ण छ। सभामुख महोदय, मन्त्रीज्यूले यहाँ भन्नुभएको छ सङ्घ प्रदेश र स्थानीय त आफैमा आफ्ना अधिकार आफैमा अधिकार सम्पन्न छन्। हो, यो सही कुरा हो। तर उहाँले फेरि भन्नुभएको छ कि सङ्घ प्रदेश सङ्घ यो तिनैवटा सरकारको बिचमा जुन कार्यक्रम तर्जुमा र कार्यान्वयनको पक्षमा जुन खालको समस्याहरू देखिएको छ, त्यसले गर्दाखेरि यो सङ्घीयता कार्यान्वयन गर्नमा कार्यान्वयनको पक्षमा चुनौतीपूर्ण छ भनेर फेरि भन्नुभएको छ। र वास्तवमा मन्त्रीज्यूले भन्नुभएको कुरा यो एकदमै सही कुरा हो, किनभने भर्खरै अस्ति मात्र केन्द्रले जुन विनियोजन गरेको बजेटले यसलाई प्रमाणित गरेको छ। हामीले केन्द्रले विनियोजन गरेको बजेट हेर्दै गर्दाखेरि नेपाल सङ्घीयतामा गए तापनि तर केन्द्रको बजेटले सङ्घीयताको आभास दिएको छैन। आदरणीय सभामुख महोदय, माननीय सभामुख महोदय, कुल राजस्व सङ्कलनको 9 खर्ब 45 अर्ब 55 करोड 80 लाख बजेटमा प्रदेश र स्थानीयलाई 1 खर्ब 14 अर्ब 24 करोड यानि कि 12% 8% बजेट दिएर राज्य केन्द्रीकृत भएको चाहिँ आभास दिलाएको छ। आदरणीय सभामुख महोदय, सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुर्याउनको लागि, सङ्घीयतालाई कार्यान्वयन गराउनको लागि नेपाली कङ्ग्रेसले त्यति विषम परिस्थितिमा पनि अपरिहार्य निर्वाचन गराएको थियो। तर आज सरकारको नीति तथा कार्यक्रम तथा बजेटलाई हेर्दाखेरि बजेटको प्राथमिकतामा परेका क्षेत्रमा परेका धेरै बजेटहरू पनि प्रदेश र स्थानीयलाई एकदमै न्यून बजेट छुट्याइएको छ। कुल बजेटको 13 खर्ब 15 अर्ब 16 करोड 17 लाखमा 4 अर्ब 8 खर्ब 4 खर्ब 8 अर्ब 80 करोड 72 लाख यानि 23% 45% बजेट, त्यसमाथि भर्खरै अस्ति 10 अर्ब जुन थपिएर आएको बजेट पनि शर्तसहित आएको छ। यसले सङ्घीयतालाई जिस्क्याएको छ आदरणीय सभामुख महोदय। यसरी जुन नीति तथा धेरै कुराहरू राम्रा छन्, मैले यहाँ केही कुरा मात्र उठाउन चाहेको छु, जस्तै सशक्त कार्यक्रम प्रभावकारी कार्यान्वयन एकदमै राम्रो छ, सुन्दा धेरै सुन्दर छ। तर फेरि सँगसँगै एउटा जुन मुख्यमन्त्री स्वास्थ्य योजना जुन ल्याइएको छ मार्फत प्रति वर्ष जम्मा 10,000 को के अरे व्यक्तिको स्वास्थ्य परीक्षण गरिने, यो 10,000 व्यक्तिको स्वास्थ्य परीक्षण गरिने यो भनिएको छ। यो लेख्न त्रुटि भएको या साँच्ची नै 10,000 लेखिएको हो, यो बुझ्न सकिएन सभामुख महोदय। जम्मा कुल जनसङ्ख्या नेपालको कुल जनसङ्ख्याको 21% यो प्रदेशमा जनसङ्ख्या के अरे बसोबास गर्छन् व्यक्तिहरू, र त्यस्तै 12% जनसङ्ख्या गरिबीको रेखा मुनि रहेको छ जुन भनिएको छ। तर त्यो के अरे तथ्याङ्कलाई यदि हेर्ने हो भने 55 लाख जनसङ्ख्या यो प्रदेशमा छ र त्यसको 12%ले कुल के अरे गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या लगभग 5.5 लाख हुन आउँछ र 10,000 प्रति वर्षको त्यो जुन परीक्षण छ स्वास्थ्य परीक्षणले अब यो कति वर्ष लाग्छ हिसाब गरेर हेर्नुभयो हुन्छ आदरणीय सभामुख महोदय। यो म मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। र अब एउटा यो सार्वजनिक निजी साझेदारी जुन वित्तीय क्षेत्र तथा लगानी प्रवर्धनतर्फ एउटा सार्वजनिक निजी साझेदारी र सार्वजनिक सहकारी साझेदारी भनिएको छ। सहकारी र निजी साझेदारी यो स्वागत योग्य छ, तर यो सार्वजनिक भनेको के हो? आदरणीय सभामुख महोदय मार्फत म प्रश्न गर्न चाहन्छु मन्त्रीज्यूलाई, के यो फेरि कम्पनी, यो उद्योग व्यापार र कम्पनी सरकार आफैले खोल्ने हो? उद्योग व्यापार र कम्पनीहरू खोल्ने लोकतन्त्रमा नागरिकको जिम्मेवारी हो, नागरिकको हक हो आदरणीय सभामुख महोदय। किनभने राज्यले उद्योग नागरिकले लगानी गर्छ र त्यो लगानीलाई मैत्री वातावरण बनाउने र नागरिकले लगानी गरेको त्यो के अरे लगानीलाई, नागरिकको लगानीलाई सुरक्षा दिने र सहयोग गर्ने राज्यको दायित्व हो र राज्यले यो गर्नुपर्छ र यस गरे बापत राज्यले कर असुल्ने हो र राज्यको सञ्चित कोषमा जम्मा गर्ने हो र आवश्यक परेको ठाउँमा वितरण गर्ने हो। त्यसैले जुन कुराहरू आज यसको प्रत्यक्ष उदाहरण 46 सालदेखि आजसम्म आइपुग्दाखेरि आज 46 सालमा जब 46 सालभन्दा अगाडि सम्पूर्ण उद्योग, शिक्षा, स्वास्थ्य, ब्याङ्क, टेलिकम सबै राज्य नियन्त्रित थियो। त्यस कारणले गर्दाखेरि जब के अरे जम्मा राज्य सञ्चित कोषमा 12 अर्ब रुपियाँ मात्र थियो। तर जब 48 सालमा नेपाली काङ्ग्रेसले उदार अर्थतन्त्रको नीति ल्यायो, जनताले लगानी गर्यो, निजी क्षेत्रलाई प्रोत्साहन गर्यो, आज राज्यको कोषमा, राज्य सञ्चित कोषमा 8 खर्ब रुपियाँ पुगेको छ। त्यसैले यो जुन खालको आज बजेटहरू आएको छ, धेरै कुराहरू राम्रा छन्, तर कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन यो धेरै चुनौतीपूर्ण देखिएको छ। त्यसैले अब एउटा कुरा के भने जुन शब्दजालमा फसाएर नेपाली जनतामाथि जुन अङ्कुश लगाउने, नागरिकमाथि अङ्कुश लगाउने खालको यो नीतिहरू यहाँ ल्याइएको छ, यो कुरा हामीलाई मान्य हुने छैन, नेपाली काङ्ग्रेसलाई मान्य हुने छैन। आदरणीय सभामुख महोदय मार्फत म सरकारलाई आग्रह गर्न चाहन्छु कि यो जुन सार्वजनिक साझेदारी शब्द छ यहाँ लेखिएको, यो यहाँ यो बजेटबाट हटाइनु पर्दछ। त्यस्तै कृषिजन्य पदार्थमाथि लगाइने जुन कर छ यसलाई पनि हटाइनु पर्दछ, फिर्ता लिनु पर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। र सँगसँगै म 2/3 दम्ब नदेखाउन पनि सरकारलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
अब म मान्य रमेश पौडेललाई अनुमति दिन्छु। समय 14 मिनेट।
माननीय सभामुख ज्यू, म यो आर्थिक वर्ष 2075-76 को बजेट माथिको छलफलमा प्रवेश गर्नुभन्दा अगाडि दुईटा बुँदाहरू उल्लेख गर्न चाहन्छु। यहाँनिर हामीले सुन्ने गरेका छौँ, खास गरी सत्ता पक्षबाट सरकार पक्षबाट बेला बेला भन्ने गरिएको छ, सांसदहरूले पढ्दै नपढी बोले, कुरा बुझ्दै नबुझी सोधे, प्रश्न सोध्दै जानेनन् भन्ने ढङ्गको कुराहरू आइरहेको छ। म विनम्रतापूर्वक अनुरोध गर्दछु, यो यहाँ पेश भएको बजेटलाई मैले पुरापुर पढेको छु, अद्योपान्त पढेको छु, एकचोटि होइन तीनचोटि पढेको छु। मैले बुझिनँ होला छुट्टै कुरा हो, मैले बुझिनँ भने तपाईँहरू सबैले बुझाउनु नै हुनेछ। तर सोलो डोलोमा आफूलाई अप्ठ्यारो पर्छ भनेर पढ्दै नपढी प्रश्न सोधियो भनेर त्यस्तो रेडिमेड एन्सरहरू नआओस् भन्ने सबभन्दा पहिला राख्न चाहन्छु सभामुख महोदय। दोस्रो कुरा, गत जेठ 15 गते सङ्घीय सरकारले बजेट प्रस्तुत गरेको छ सभामुख महोदय। म मेरो सरकारलाई, हाम्रो सरकारलाई, हाम्रो प्रदेश सरकारलाई यो पनि सोध्न चाहन्छु, सङ्घीय सरकारले प्रस्तुत गरिराखेको त्यो बजेटको बारेमा यो प्रदेश सरकारको धारणा के हो? हामीले सुन्यौँ, यो प्रदेश 3 भन्दा बाहेकका सबै प्रदेशका मुख्यमन्त्रीहरूले, अरू जिम्मेवार मन्त्रीहरूले बोल्नुभएको छ। यहाँ सङ्घीयताको मर्मलाई सही ढङ्गले पक्रनमा सङ्घीय बजेट चुक्यो भनेर भन्नुभएको छ। विभिन्न बुद्धिजीवीहरूले लेख लेख्नु भएको छ स्वदेशबाट विदेशबाट, यो कस्तो खालको बजेट तर्जुमा गरियो, सङ्घीयताको मूल मर्मभन्दा यो विपरीत गयो भनेको छ। तर सभामुख महोदय, हाम्रो 3 नम्बर प्रदेश मात्र एउटा यस्तो प्रदेश भएको छ जहाँको सरकार आजसम्म चुइक्क पनि बोलेको छैन यो विषयमा। म जान्न चाहन्छु, हाम्रो प्रदेश सरकार के प्रसन्न छ, के सन्तुष्ट छ, के दङदास छ अथवा बेखुस छ? यो सायद यो सदनले त्यो कुरा जान्ने अधिकार राख्दछ भन्ने लाग्दछ। अब म यो प्रस्तुत बजेटका केही विषयहरूमा प्रवेश गर्नुभन्दा अगाडि, आजभन्दा अगाडि अर्थमन्त्रीज्यूले यो सदनमा विभिन्न सिद्धान्त प्राथमिकताका अरू बजेटका कुराहरू, नीति कार्यक्रमहरू लिएर आउँदै गर्दाखेरि उहाँले पार्टीको घोषणापत्रलाई उल्लेख गर्नुहुन्थ्यो। मैले त्यसलाई स्वाभाविक रूपमा लिन्थेँ, किनभने लोकतन्त्रमा हरेक दलहरू आफ्नो घोषणापत्र लिएर जनता सामु जान्छन्, जनताले जसलाई म्यान्डेट दिन्छ उसले सरकार बनाउँछ, जसलाई प्रतिपक्षमा बस्छ भन्ने म्यान्डेट दिन्छ त्यही अनुसार हुन्छ। तर यो बजेट बनाइराख्दाखेरि उहाँले त्यो घोषणापत्रको दलिललाई कतै बिर्सिनु भएको छ। त्यसले गर्दा मैले उहाँलाई सम्झनको लागि मसँग भएको एक प्रति वाम गठबन्धनको साझा घोषणापत्र बोकेर आएको छु सभामुख महोदय। यो मैले त्यसै बोकेको छैन, मैले यो पढेको पनि छु र यसको सबै बुँदाहरू म अहिले यहाँ केलाउन केसरा केसरा भन्न पनि गइरहेको छैन। तर एउटा बुँदा चाहिँ के चाहिँ भन्न गइरहेको छु भने, यो वाम गठबन्धनको घोषणापत्रको 13 नम्बर बुँदाको दोस्रो उपबुँदाले के भन्छ भने, सङ्घीय सरकारले उठाएको राष्ट्रिय राजस्वको 50% प्रदेश र स्थानीय तहमा पूर्वाधार विकासको लागि छुट्याइनेछ भन्छ। मैले यो दोहोऱ्याउनु जरुरी छैन, किनभने यहाँ सत्ता पक्षका सबै मान्य सदस्यहरूले यो घोषणापत्र बुँदा बुँदा पढ्नु भएको छ, दफा दफा वाक्य वाक्य उहाँहरूलाई याद छ, किनभने त्यही घोषणापत्रको आधारमा उहाँहरू निर्वाचित भएर आउनुभएको छ। मैले यो स्मरण मात्र गराउन चाहेँ। आजको हालत के छ? यहाँ लेखिएको के सङ्घीय सरकारले उठाउने राजस्वको 50% आज दिएको छ? म प्रश्न राख्न चाहन्छु। अहिलेको हालत के हो भनेदेखि अहिले यहाँ 35 अरबको कुरा आयो। म त्यो माथिबाट आउने अनुदानहरूको बारेमा धेरै चर्चा गर्न चाहदिनँ। अहिले मैले देखेको, सामान्य आँखाले देखेको कुरा भनेको प्रदेशले उठाउने राजस्व तपाईँले 8 अरब 99 करोड जुन भन्नुभएको छ, 9 अरब मान्ने हो भने हामी यहाँ 9 अरबको कुरा गर्दैछौँ। केन्द्रीय राष्ट्रिय राजस्वको आँकडा 900 अरबको छ। त्यसले गर्दा त्यो 50%को कुरा कता गयो भन्ने कुरा म यहाँ राख्न चाहन्छु सभामुख महोदय। अब यो बजेटका अरू अरू विषयहरूमा प्रवेश गर्दाखेरि यहाँ पूर्ववक्ता मान्य ज्यूहरूले पनि राखिसक्नु भएको छ। म ती विषयहरू नदोहोरिने गरी आफ्नो कुराहरू राख्न चाहन्छु। यो कार्यक्रमको हिसाबले एकदमै धेरै कार्यक्रमहरू समेटिएको छ र प्राथमिकताको हिसाबले प्राथमिकता नै हराएको जस्तो यो बजेट त्यस्तो महसुस भइरहेको छ। यसले लिन खोजेको बाटो के हो? मैले बुझेको प्राथमिकता भनेपछि त्यो बाटो प्रश्न देखाउने खालको हुनुपर्ने हो। यसले अब समाजवादी मोडलमा, समाजवादी बाटोमा जान खोजेको हो कि उदारवादी बाटोमा जान खोजेको हो? यो सबै पढ्दै गर्दाखेरि म के पाउँछु भने यो समाजवाद र उदारवादको दो बाटोमा कतै अल्मलिएको यात्री जस्तो यो बजेट आएको छ। सभामुख महोदय, लगानी प्रवर्धन तथा प्रोत्साहन कार्यक्रम भन्नुभएको छ। मैले हेर्दै गर्दाखेरि एकजना लगानीकर्ता भएर हेरियो भने नेपालको अरू 6वटा प्रदेशमा लगानी गर्न जान नपर्ने, 3 नम्बर प्रदेशमा लगानी गर्न आउनुपर्ने कारण के हो? तपाईँले के त्यस्ता प्याकेजहरू, के त्यस्ता सहुलियतहरू बजेट मार्फत दिनुभयो ताकि लगानीकर्ताहरूले तपाईँप्रति आकर्षित भएर यहाँ आउँछन्, उद्योग धन्दा खोल्छन्, कल कारखाना खोल्छन्, त्यसरी रोजगारी सृजित हुन्छ? त्यस्तो कुनै पनि कार्यक्रम यहाँ लेखेको, यहाँ उल्लेख भएको पाइँदैन। त्यसले गर्दाखेरि यो कोरा नाराका हिसाबले लगानी प्रवर्धन मात्रै भनेर लगानी बढ्नेवाला छैन भन्ने लाग्छ। त्यसै गरी अब म यो सरकारले चाहिँ हाम्रो प्रदेशको भूगोलबारे नै जानकारी राख्दैन भनेर त्यति ठुलो आक्षेप त म लाउन चाहदिनँ, तर कस्तो पनि छ भने कति ठाउँहरूमा चाहिँ सबै 13 जिल्लामा यसो गरिनेछ भनेको छ। एउटा इक्जाम्पल, प्रजाति विशेषको पकेट क्षेत्र चाहिँ हरेक जिल्लामा एक एकवटा खोलिनेछ भनेको छ। मलाई के लाग्छ भने हाम्रो भूगोललाई केलाएर हेर्ने क्रममा पनि कम्तीमा 3 नम्बर प्रदेशभित्र काठमाडौँ उपत्यका छ, उपत्यकाको भूगोलको एउटा आफ्नो विशेषता छ, सहरीकरणको एउटा आफ्नो चरित्र छ, बाँकी भूगोलको अर्को खालको चरित्र छ भन्ने कुरा हेक्का राखेको भए सायद यसरी कार्यक्रमहरू आउने थिएन होला। अब काठमाडौँमा के शिवपुरी यो राष्ट्रिय निकुञ्जभित्र गएर चाहिँ यो प्रजाति पकेट क्षेत्र बनाउने खोजेको हो अथवा के हो? सरकारले यस्ता कार्यक्रमहरू राख्दाखेरि त्यति पनि ध्यान पुर्याएको देखिएन। अब यहाँ अघि नै कुरा आइसकेको छ, यहाँ मन्त्री सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरू जोडिएको स्थानहरूको, जिल्लाहरूको उल्लेख धेरै ठाउँमा भएको छ। मलाई के आशा थियो भने कम्तीमा यो एउटा खराब परम्परालाई यो नयाँ सरकारले, नयाँ जोस र जाँगरका साथ आएको सरकारले तोड्नेछ भन्ने लागेको थियो। किनभने आफ्नो मौजामा केही दिए जस्तो गर्ने, विकास गर्ने त राणाहरूले पनि गरेकै थिए, पञ्चायतले पनि, पञ्चायतमा चुनेर आउने राष्ट्रिय पञ्चायतले नै आफ्नो क्षेत्रमै कामहरू लगेकै थिए। त्यसपछि बहुदलकालमा पनि त्यो भएको थियो र अहिले पनि तपाईँले त्यही गरिराख्ने हो भने तपाईँले कसरी फरक नतिजाको अपेक्षा गर्न सक्नुहुन्छ सभामुख महोदय? म यस प्रसङ्गमा महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको एउटा कालजयी भनाइ स्मरण गर्न चाहन्छु। Doing the same thing over and over again and expecting different result is insanity. अर्थात् पटक पटक एकै काम एकै तरिकाले गरिरहनु र त्यसबाट फरक नतिजाको अपेक्षा गर्नु पागलपन हो भन्नुहुन्छ। मैले के देख्छु भने यो हिजो जुन ढङ्गले, जुन ढर्राले गइरहेको थियो, आज पनि त्यही ढर्राले जान खोजेको जस्तो देखिराखेको छ। त्यसले गर्दा मलाई के भन्न मन लाग्यो भने अहिले यो विश्वकप फुटबलको पनि मौसम छ, अर्थमन्त्रीजीलाई पहिलाको ब्यागेजहरू, पहिलाको भारीहरू बोक्नुपर्ने पनि केही थिएन, गत वर्षको तुलना गर्नुपर्ने त्यस्तो दबाब पनि थिएन, उहाँले मजाले गोल गर्न सक्ने सम्भावना थियो। यो बजेटमा उहाँ चुक्नुभयो भन्ने मलाई लाग्छ। अब यसमा आएका केही सकारात्मक कुराहरू, सकारात्मक विषयहरूको चर्चा गर्दाखेरि युवा वैज्ञानिक प्रोत्साहन कोष र प्रादेशिक आविष्कार केन्द्र स्थापनाको लागि उहाँले बजेट विनियोजन गर्नुभएको छ, त्यो सकारात्मक छ। अब शिक्षाको गुणस्तरीयता र पहुँचमा समानता स्थापित गरी विभेदकारी शिक्षाको अन्त्य गर्ने कुरा राख्नुभएको छ, त्यो स्वागतयोग्य छ। तर पनि कार्यक्रमहरू जुन फुर्तीका साथ, जुन जोसका साथ तपाईँले कार्यक्रमहरू राख्नु पर्थ्यो, खास गरी शिक्षा र स्वास्थ्यमा, अघि पूर्व वक्ता मान्यज्यूले पनि भन्नुभयो एकदमै मधुरो ढङ्गले कार्यक्रमहरू आएको छन्, ती पर्याप्त छैनन्। त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविकाको लागि जुन एउटा सानै भए पनि एउटा टोकन भए पनि त्यो उहाँहरूलाई त्यो कदर गर्नुभयो, म त्यसको लागि स्वागत गर्न चाहन्छु। र यो पाठेघरको मुखको क्यान्सर परीक्षण गर्ने VIA लगायतको अरू उपकरण किन्ने कुरा गर्नुभएको छ, त्यो पोजिटिभ छ। यो भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतालाई उल्लेख गर्नुभएको छ, त्यो सकारात्मक छ, म त्यसको लागि त्यसको प्रशंसा गर्न चाहन्छु। अब अर्को एउटा पोइन्ट के छ भने मलाई के लाग्छ भने नीति कार्यक्रमदेखि अहिले बजेटसम्म आउँदाखेरि कतै यो सरकार रक्षात्मक त भइरहेको छैन भन्ने मलाई एउटा प्रश्न उद्भेको छ सभामुख महोदय। किनभने नीति कार्यक्रममा प्रष्ट रूपमा बोलिएको थियो 2085 वैशाख 1 गतेबाट चाहिँ पेट्रोलियममा आधारित सवारी साधनमा पूर्ण प्रतिबन्ध लगाइनेछ भनेको थियो। त्यहाँ कुनै if but comma full stop अरू केही होइन, पूर्ण प्रतिबन्ध लगाइनेछ भन्ने वाक्य त्यहाँ छ। आज आएर उहाँले के भन्नुभयो भने त्यहाँ लामो वाक्य लेखेर यसरी परिकल्पना गरिएको छ भन्नुभयो। म प्रश्न गर्न चाहन्छु कि यो सरकारमाथि कुनै अर्को सुपर सरकार पनि छ जसको दबाब, जसको प्रभावले गर्दा सरकार आज रक्षात्मक हुन बाध्य भइरहेको छ? नभएदेखि त्यो निर्णयमा एज अ प्रतिपक्षी, एज अ विपक्षी मैले समर्थन गरेँ कि गरिनँ त्यो गौण कुरा हो, तर त्यो नीति र कार्यक्रम यो हाउसबाट पारित भएर गइसकेपछि त्यसबाट पछाडि फर्किँदाखेरि त्यसले दिने सन्देश के हो? सरकारले कस्तो मेसेज दिन खोजेको हो? आज परिकल्पना भनेपछि त मैले त्यो वाक्य पढ्दा बुझिन्छ तपाईँ अब त्यसको लागि त्यति धेरै गम्भीर हुनुहुन्न भन्ने मैले ठम्याएको छु। त्यसै गरी म अर्थमन्त्रीजीको वाकपटुताको म प्रशंसक पनि हुँ, उहाँको भाषामाथिको पकडको मैले प्रशंसा पनि गर्छु। त्यति हुँदाहुँदै पनि यहाँ धेरै ठाउँमा एकदमै अनौठो लाग्ने शब्दावलीहरूको प्रयोग भएको छ। सबभन्दा पहिला त यो सुखी नेपाली समृद्ध नेपाल हो कि समृद्ध नेपाल सुखी नेपाली हो, यसमै सरकारले एउटा बस चलाएर निर्णय गरोस् भन्ने म चाहन्छु। किनभने यही डकुमेन्टमा पनि एक ठाउँ एउटा अर्को ठाउँ अर्को कुरा लेख्नु भएको छ। किनभने यो उस्तै सुनिन्छ तर यसमा धेरै भिन्नता छ, म त्यो विस्तृत रूपमा त्यता जान चाहदिनँ। त्यसै गरी अघि नै यो कालो सुन भैँसी नै हुन् भन्ने आइसकेको छ। अब यसमा यसलाई धेरै चर्चा गरेर मेरो विचारमा यो यसलाई धेरै हामी सबैजना हाँसोको पात्र बन्नुभन्दा यसलाई छिटोभन्दा छिटो सुधार गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। त्यसै गरी एउटा पोइन्टमा चाहिँ बैङ्क तथा वित्तीय संस्था विहीन मुक्त प्रदेश भनेको छ। नेपाली भाषामा थोरै जानकारी राख्छु भन्ने लाग्थ्यो, यो पढिसकेपछि म आफै मेरो मथिङ्गलै घुमेको स्थिति भयो सभामुख महोदय, यो के भनेको हो भन्ने बुझिनँ मैले। सिधा भाषामा 119वटा स्थानीय तहमा बैङ्कहरू पुर्याइनेछ भनिदिएको भए त सबैले बुझिहालिन्थ्यो। बैङ्क तथा वित्तीय संस्था विहीन मुक्त प्रदेश रे, त्यसले गर्दा यस्ता यस्ता अलिकति अनौठा शब्दावलीहरू पनि यहाँ आए, यसमा ध्यान पुर्याएको भए अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। मेरा अरू धेरै विषयहरू छैनन्। अब विस्तृत रूपमा चाहिँ जुन हामीले अब केही दिनमा यहाँ प्रस्तुत हुने रातो किताब र त्यसमा चाहिँ विनियोजित बजेटहरूमा हेरेर हामीले हाम्रो आफ्नो अरू छलफलहरू अगाडि बढाउनेछौँ। म यसमा अन्तिममा के मात्र जोड्न चाहन्छु भनेदेखि सरकारले जुन एउटा सिद्धान्त र प्राथमिकताको कुरा गर्दाखेरि त्यहाँमाथि छलफल गर्दाखेरि एउटा कुरा लिएर आउने, नीति कार्यक्रममा अर्कै कुरा लिएर आउने, अनि बजेट लिएर आउँदा अर्कै कुरा लिएर आउने, त्यस्तो खालको चाहिँ नहोस्। कम्तीमा यी चिजहरूमा एउटा सामञ्जस्यता कायम होस् भन्ने म अनुरोध गर्न चाहन्छु। यो सरकारको लागि, सदनको लागि, हामी सबैको लागि यो राम्रो हुन्छ भन्ने म राख्न चाहन्छु। र यो बजेट सँगसँगै आएको एउटा विषय के छ भने सम्भाव्यता अध्ययन भनेर अत्यन्त धेरै ठाउँमा यो आएको छ। अब मलाई लाग्छ यो सरकारले सायद एउटा अर्को मन्त्रालय सम्भाव्यता अध्ययनकै लागि मात्रै खोल्नुपर्ने हो कि, नभएदेखि त्यो सम्भाव्यता अध्ययन कसरी गरिन्छ, त्यसको मोडालिटी के हो, किनभने कुनै पनि प्रोजेक्टको सम्भाव्यता अध्ययन भनेको अत्यन्त महत्त्वपूर्ण पक्ष हो। तपाईँले त्यहाँ थोरै तपाईँलाई कुनै पनि त्रुटि गर्ने त्यहाँ छुट हुन्न, त्यसले गर्दा सिङ्गो प्रोजेक्ट नै प्रभावित हुन जान्छ। त्यसले गर्दाखेरि यो कस्तो खालको जनशक्ति कसरी परिचालन गरेर यो सम्भाव्यता अध्ययन गरिन्छ, यो पक्ष पनि बुझ्नु जरुरी छ। र यसको अर्को बजेटको एउटा सकारात्मक पाटो अन्त्यमा उल्लेख गर्दाखेरि चाहिँ यसको चाहिँ अनुगमन गर्ने पक्ष छ। त्यो अनुगमन गर्ने पक्ष चाहिँ तुलनात्मक रूपमा प्रष्टसँग त्यो लेखेको छ, यसरी बजेटको अनुगमन गरिन्छ भन्ने छ। मुख्यमन्त्रीको संयोजकत्वमा एउटा कमिटी पनि बन्ने भन्ने छ। त्यो सकारात्मक पक्ष छ, त्यसलाई चाहिँ म प्रशंसा गर्न चाहन्छु। र यो बजेटको कार्यान्वयनमा सरकार यदि मेरो अनुमान गलत होस्, सरकार रक्षात्मक भएको नहोस्, उसले नीति कार्यक्रममा जे जे कुराहरू बोलेको थियो त्यो कुराहरू अगाडि लैजान सफल होस् भन्ने म अनुरोध गर्न चाहन्छु। एउटा अर्को उदाहरण पनि दिन चाहन्छु। त्यहाँ अस्ति निकै चर्कोसँग यहाँ बहस पनि भयो, यो पूर्वाधार सम्बन्धी कम्पनी गठन गर्ने भन्ने। यसमा चाहिँ व्यक्तिगत रूपमा अथवा पार्टीगत रूपमा म त्यसको समर्थक अथवा विरोधी भन्दा पनि यो हाउसले पास गरेको कुरा हो र त्यो पास गरेको कुरा चाहिँ यहाँ बजेटमा नपर्दाखेरि त्यसलाई हामी सदस्य, यो प्रदेश सभाको सदस्यहरूले र आम नागरिकले त्यसलाई कसरी बुझ्ने, कुन अर्थमा लिने एउटा गम्भीर प्रश्न पनि छ। यस्ता विषयहरूमा ध्यान जाओस्। यति भन्दै यस बजेटमा उल्लेख भएका सकारात्मक पक्षहरूमा म र मेरो पार्टीको तर्फबाट पुरै सहयोग रहने कुरा म यहाँ जानकारी गराउन चाहन्छु र सरकारलाई अन्त्यमा शुभकामना पनि दिन चाहन्छु। धन्यवाद। नेपालको जय होस्।
अब म मान्य सुरेन्द्रराज गोसाईलाई अनुमति दिन्छु, समय 7 मिनट।
माननीय सभामुख महोदय, यो बजेट वक्तव्यको पहिलो वाक्य र हरफले वर्तमान प्रदेश सरकार नार्सियाली रोगबाट ग्रस्त छ र आत्मश्लाघामा रमाउँछ भन्ने स्पष्ट गर्दछ। यो बजेटलाई ब्याग्स अफ बरोज भन्दा अझ उपयुक्त हुन्छ। यो बजेट नयाँ सङ्घीय बन्दोबस्त अन्तर्गतको पहिलो हो, तर यो बजेटले कुनै नयाँपन प्रस्तुत गर्न सकेन। नवीनताको अभाव नै यो बजेटको सबभन्दा कमजोर बिन्दु हो। जुन कुनै चिजको पहिलो प्रभाव अत्यन्त महत्त्वपूर्ण हुने अपेक्षा गरिन्छ, तर यो पहिलो प्रदेश सरकारको पहिलो बजेट सामान्य प्रभाव छोड्न पनि सफल हुन सकेन। जनतामा नकारात्मक प्रभाव परेको स्पष्ट अनुभूत हुन्छ। सभामुख महोदय, यो बजेट आफैमा अपूर्ण, अस्पष्ट र अन्यौलपूर्ण छ। यो बजेट परम्परागत शैलीमा ल्याइएको छ। हिजोका पञ्चायती तथा काङ्ग्रेस सरकार र अहिलेको वामपन्थी भनिएको सरकारको यो बजेटमा कुनै मौलिक भिन्नता छैन। ठग व्यापारीले बिक्री नभएको वस्तु खोल मात्र फेरेर बजारमा पुनः पठाए झैँ यो बजेट पनि खोल मात्र फेरेर ल्याइएको छ। एक स्वाभिमान मान्छे जुठो पुरो या जडौरीमा रमाउने गर्दैन। सच्चा कम्युनिस्टहरू पुरानो सत्ताको पदचापमा हिँड्ने गर्दैनन्। सभामुख महोदय, उत्तरदायी सरकारले ल्याउने बजेट प्राथमिकतामा आधारित हुन्छ र निश्चित लक्ष्य निर्धारण गरिएको हुन्छ। यो लक्ष्यमाथि उसको अर्जुन दृष्टि हुन्छ। यही प्रकाशमा हेर्ने हो भने पनि यो बजेट अधकल्चो र अपुरो छ। यो बजेट प्राथमिकतामा भन्दा पनि ससाना रहरमा आधारित भएको प्रष्ट अनुभूत हुन्छ। यो बजेट एउटा निश्चित लक्ष्य र त्यो हासिल गर्न मार्ग पहिल्याउने सवालमा समेत कमजोर देखिन्छ। बजेट मनोगत हुनु हुँदैन थियो तर भयो। बजेट वस्तुपरक तथा तथ्यपरक हुनुपर्थ्यो तर भएन। यो बजेटको आद्योपान्त अध्ययन गर्दा निस्कने निष्कर्ष यही नै हो। यो प्रदेश सरकार के विषयलाई प्राथमिकतामा राखेर कस्तो नतिजा कति समयावधिभित्र हासिल गर्न चाहन्छ भन्ने ठोस प्रस्तुति दिन चुकेको छ। कृषिमा जोड दिनुपर्थ्यो तर बोक्रे योजनाका प्रस्ताव बाहेक यो बजेटमा उल्लेख छैन। सरकार कृषिमा आधुनिकीकरण तथा यान्त्रिकीकरणको कुरा गर्छ तर कृषि औजार कारखाना पुनः सञ्चालनमा उदासीन छ। भूमि सुधारको त उच्चारणसम्म पनि गर्दैन। स्वदेशमै मलखाद उत्पादन गर्ने बारे त न चासो छ न चिन्ता नै छ। नहरको निर्माण तथा सिँचाइको बन्दोबस्त गरी उत्पादन वृद्धि गरी आत्मनिर्भर हुने बारे गम्भीरता छैन। आधुनिक बिउ बिजन सम्बन्धी कुनै कदम चाल्न जाँगर छैन। यस्तो दयनीय अवस्थामा कृषि अर्थतन्त्र कसरी तङ्ग्रिन सक्छ? कसरी बहुसंख्यक जनता सुखी हुन सक्छन्? मजदुर र किसानहरूको निम्ति यो बजेट कागलाई बेल पाक्यो हर्ष न विस्मात झैँ भएको छ। सभामुख महोदय, यो बजेटमा शिक्षा क्षेत्रलाई अपहेलना गरिएको छ। वामपन्थी दाबी गर्ने सरकारको शिक्षाप्रतिको उदासीनता देख्दा दया जाग्नु स्वाभाविक छ। शिशु स्याहार केन्द्र तथा बालोद्यान केन्द्रको सञ्चालनमा सरकारले ध्यान नपठाउनु भनेको संवेदनशीलता तथा दूरदर्शी सोचको अभाव हो। अनिवार्य शिक्षासँग सम्बन्धित कुनै पनि कार्ययोजना यो बजेटमा उल्लेख नहुनु विडम्बनापूर्ण छ। शैक्षिक विकासका मूर्त योजना तथा उद्देश्य नहुनु जनताप्रतिको गैर जिम्मेवारीपनको पराकाष्ठा हो। सरकारले अरू क्षेत्रमा झैँ शिक्षा क्षेत्रमा पनि सम्भाव्यता अध्ययन गरेरै वर्ष दिन बिताउने सोच राखेको स्पष्ट छ। यस आधारमा यो बजेट सम्भाव्यता अध्ययनको विवरण भन्दा फरक नपर्ला। सभामुख महोदय, स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने अपेक्षा सहित घोषणा गरिएका कार्यक्रम हास्यास्पद प्रकृतिका छन्। कुनै गाउँपालिका या नगरपालिकाको अन्ध नकल गरिएको हो कि भन्ने आशंका उब्जिनु स्वाभाविक छ। स्वास्थ्य क्षेत्रमा केही आधारभूत परिवर्तन ल्याउने सोच तथा योजनाको अभावको कारण यो बजेट जनताको वास्तविक समस्यासँग जोडिएको छैन, बरु खुद्रा कुरामा अल्झेको प्रश्न छ। समाजवादको सुन्दर पक्ष भनेको निशुल्क स्वास्थ्य सेवा र राज्यद्वारा नागरिकहरूको स्वास्थ्यको जिम्मेवारी वहन हो। समाजवादमा विश्वास गर्नेले त्यतातर्फको यात्रा तय गर्दछ, तर यो बजेटले त्यस्तो कुनै सङ्केतसम्म पनि देखाउँदैन। यो प्रदेश कला संस्कृति र सम्पदाको केन्द्र पनि हो। सांस्कृतिक धरोहरहरूले यो प्रदेशको गौरव बढाइरहेको छ, तर पुर्खाले सिर्जेका यी अमूल्य सम्पत्तिप्रति प्रदेश सरकारको यथोचित ध्यान जान सकेन। देश र विश्वकै यी सम्पत्ति संरक्षण तथा सम्वर्धनबारे यो बजेट मौन हुनु दुर्भाग्यपूर्ण छ। यतातर्फ ध्यान पुर्याइयोस् भन्ने ध्यानाकर्षण गराउन चाहन्छु। सबैतिर चारो छरे झैँ बजेट निर्माण गर्ने सरकारले कला संस्कृतिका विज्ञ तथा मर्मज्ञहरूसँग समेत राय लिई त्यतातर्फ पाइला चाल्न विशेष प्रस्ताव राख्दछु। सभामुख महोदय, बजेटले जनताको भावना आत्मसात गर्नुपर्छ र समयको आवश्यकतालाई सम्बोधन गरी नयाँ परिवर्तनको ढोका खोल्न सक्नुपर्छ। यो बजेटले नयाँ परिवर्तनको संकेतसम्म पनि दिन सकेन, बरु परम्परागत मानसिकता, क्षेत्रीयता, संकीर्णताबाट ग्रस्त छ। यो बजेट अत्यन्त पक्षपातपूर्ण किसिमले निर्माण गरिएको छ र भेदभावपूर्ण नीतिलाई निसङ्कोच प्रश्रय दिइएको छ। मुख्यमन्त्रीसँग जोडेर विविध कार्यक्रम घोषणा गरिनु, व्यक्ति विशेषसँग जोडेर सडक तथा अन्य संरचनाहरूको नामाकरण गरिनु सामन्तवादी तथा व्यक्तिवादी चिन्तनको निरन्तरता हो। आजको अत्यन्त चुनौतीपूर्ण परिस्थिति तथा संवेदनशील घडीमा समेत व्यक्ति विशेषका शालिगहरूको निर्माणमा जोड दिनु आफैमा आश्चर्य एवं चिन्ताको विषय हो। व्यक्ति कम्युनिस्ट हो या होइन उसको विचार र व्यवहारबाट बुझिए झैँ सरकार कम्युनिस्ट हो या होइन उसको नीति र बजेटले बताउँछ। समाजवाद उन्मुख भनेर बारम्बार बोल्नेहरूले बजेट मार्फत बोल्न सक्नु पर्थ्यो अनि जनताले केही भए पनि विश्वास गर्थे। समाजवादको जग बसाल्ने भनेको होहल्लाको विषय भन्दा पनि पूर्व तयारी, पूर्वाभ्यास र व्यावहारिक पाइला चाल्नुसँग सम्बन्धित हुन्छ। उत्पादनका मुख्य मुख्य साधनको सामाजिकीकरण, योग्यता अनुसारको काम र काम अनुसारको ज्याला, व्यक्तित्व विकासमा समान अवसरको सुनिश्चितता आदि समाजवादका सुन्दरतम पक्ष हुन्। यी कुनै पनि कुराको प्रत्याभूति दिनेतर्फ यो बजेट लक्षित नभएको यथार्थ हो। यस अर्थमा निसन्देह यो पुँजीवादी सरकारको पुँजीवादी बजेट नै हो। निजीकरण र नवउदारवादी अर्थनीति अपनाएर समाजवादमा पुग्ने सपना देख्नु र त्यसलाई समृद्धितर्फको यात्रा ठान्नु ठूलो भ्रम हो र जनता अल्मल्याउने जालझेल मात्र हो। सभामुख महोदय, यो बजेटले भूकम्प पीडितहरूलाई सम्झन सकेन। वर्षौंदेखि कष्टपूर्ण जीवनयापन गरी एउटा आशा लिएर पर्खिबसेका जनताका बारे केही नबोल्नु र पुनर्निर्माण कार्यप्रतिको उदासीनताले सरकार कति गैर जिम्मेवार छ भन्ने छरलग्याउँछ। सभामुख महोदय, यो बजेट हात्तीको मुखमा जिरा र तिर्खाएकाको निम्ति आधा चम्चा पानी झैँ भएको अनुभव हुन्छ। यो बजेट आफैले सरकारको राष्ट्रिय नारा सुखी नेपाली समृद्ध नेपाललाई गिज्याइरहेको छ। समाजवाद उन्मुख दाबी गर्ने र समृद्धिको फलाकोबाजी गर्ने शासकहरूको निम्ति यो बजेट आफैमा एक तीखो व्यङ्ग्य भएको छ। यो बजेट आफैले शासक दलको नाम र झण्डाको खण्डन गर्दछ। आफूलाई कम्युनिस्ट दाबी गर्ने वर्तमान प्रदेश सरकारले यो पातलो आवरण जस्तो बजेटले आफ्नो लाज छोप्ने प्रयाससम्म गर्यो, तर सफल भएन। सच्चाइ छताछुलो भइसकेको छ। धन्यवाद।
अब म मान्य रिता माझीलाई अनुमति दिन्छु। समय 7 मिनट।
माननीय सभामुख महोदय, आर्थिक वर्ष 2075-76 को राजस्व र व्ययको अनुमान तथा बजेट वक्तव्यको विषयमा छलफल गरिरहँदा इतिहासमा पहिलो पटक नेपाल सङ्घीय राज्य प्रणालीमा गइरहँदा र सङ्घीयता बमोजिम यो बजेट आइरहँदा वास्तवमा जनताले यो बजेटले पक्कै पनि हामीलाई केही परिवर्तनको अनुभूति दिन्छ होला भन्ने महसुस गरेको थियो। तर त्यो वास्तविकता र यथार्थभन्दा भिन्न खालको बजेट आउँदा जनताहरूले सङ्घीयता के को लागि भन्ने प्रश्न चिन्ह उठाउन थालिसकेका छन्। तसर्थ यस बजेटले र सङ्घीयताको लागि हिजो यहाँहरूले जति पनि भोट माग्नुभयो, चुनावमा जानुभयो, तर चुनावी मर्म एकातिर थियो भने बजेटको मर्म अर्कोतिर आएको छ। यहाँहरूले चुनावी नारा एउटा आफू चुनावमा जित्नको लागि मात्रै नारा घन्काइराख्नु भएको थियो, तर यो वास्तविकतामा आउन सकेन। हिजोको सरकारले भूकम्प पीडितको लागि दिने भनेको 1 लाख थप रकम, त्यसै गरी वृद्धहरूलाई दिने सुरक्षा भत्ताको लागि पनि यहाँ केही पनि सम्बोधन हुन सकेन। यहाँहरूले यतिसम्म गर्नुभयो कि जनतालाई प्रत्यक्ष रूपमा ढाँट्ने काम गर्नुभएको छ। यहाँहरूले आत्मसमर्पण गर्न जरुरी छ। त्यसै गरी युवाको लागि प्रदेश नम्बर 3 मा मात्रै होइन, नेपालभरि नै युवाहरू अहिले बेरोजगारको चपेटामा परिरहेको छ। तर प्रदेश नम्बर 3 को युवाहरूलाई बेरोजगारी मुक्त बनाउनका लागि एउटा उद्योग धन्दा कल कारखानाहरू खोलेर ती बेरोजगार युवाहरूलाई सम्बोधन गर्ने कामसम्म भएको छैन। वास्तवमा यहाँहरूले युवाहरूलाई आफ्नो पार्टीको कार्यकर्ता बनाउनका लागि मात्रै प्रयोग गर्नु भएको रहेछ भन्ने कुरा प्रष्ट देखिएको छ। त्यसै गरी यस बजेटले महिलाको लागि एउटा छोटो शीर्षक पनि छुट्टै दिन सकेन, महिला र बालबालिकालाई भनेर समग्रमा जोडिदियो र प्रष्ट रूपमा महिलाको लागि र महिला भोलिको दिनमा यो 5 वर्ष होइन 1 वर्षको यो कार्यक्रमबाट अलिकति भए पनि जीवन स्तर उस्किन्छ कि भन्ने खालको बजेट आउन नसक्दा अत्यन्तै दुःख लागेको छ। त्यसै गरी यो बजेटले युवालाई रोजगार होइन, युवालाई विदेशतिर पलायन बनाउने पक्का देखिएको छ। र मैले योभन्दा अगाडि पनि नीति तथा कार्यक्रम र प्राथमिकताको आधारमा राख्नको लागि भनेको थिएँ। प्रदेश नम्बर 3 का जनताहरू गरिबीको कारणले धर्म परिवर्तन भएर बस्न परिरहेको बाध्यता यथार्थ छ, ताकि गरिब भएकै कारणले विदेशीले आएर लोभ लालचमा फसाएर बुक र एउटा शैक्षिक सामग्रीको नाममा बाइबल वितरण गरिरहेको यथार्थ छ, किनकि गरिब भएको कारणले। तर त्यो गरिबलाई समेट्ने र त्यो गरिब भएकै कारणले धर्म परिवर्तन गर्न नपरोस् भन्ने खालको कुनै पनि नीति तथा कार्यक्रम आएको छैन, ताकि यो 3 नम्बर प्रदेशको सरकारको त्यसै गरी सङ्घीयताको र धर्मनिरपेक्षताको लक्ष्य हुनुपर्छ। नेपालमा गरिब भएकै कारण धर्म परिवर्तन गर्न पाओस् भन्ने यदि लक्ष्य सरकारले राखेको रहेछ भने ठिकै छ, यदि होइन भने नेपालमा 3 नम्बर प्रदेशमा हजारौँ गरिब बालबालिका जनजातिहरूले चाहिँ दिनानुदिन गरिब भएकै कारणले धर्म परिवर्तन गर्न परिरहेको छ, ताकि आफ्नो जनजातिको वास्तविक पहिचान मेटिने खतरा रहेको छ। जनजातिहरूको धर्म संस्कार संस्कृतिमाथि ठुलो प्रहार भएको छ, त्यसलाई संरक्षण गर्नको लागि यस बजेटले कुनै पनि कार्यक्रम ल्याएको छैन। यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी भूकम्प पीडितहरू दिनदिनै आफ्नो नाममा जग्गा नहुँदाखेरि उहाँहरूले समयमै घर बनाउन सक्नुभएको छैन। भूमि सम्बन्धी कुनै पनि सकारात्मक र तत्काल राहत पाउने खालको नीति नआएको हुँदा 3 नम्बर प्रदेशका भूकम्प पीडितले जुन आशा र अपेक्षा गरेको थिए सङ्घीयताको पहिलो सरकार पहिलो बजेटले हाम्रो सम्बोधन गर्छ भन्ने कुरा त्यो पनि हास्यास्पद भएको छ। त्यसै गरी सिन्धुली र खुर्कोटमा अहिले जुन एउटा गाडीको समस्या भइरहेको छ, त्यो समस्यालाई समाधान गर्नका लागि तत्कालको बजेटले सिन्धुली खुर्कोट सुरुङ मार्गको अध्ययन गर्नुपर्दथ्यो अथवा त्यो सुरुङ मार्ग खुलाउने यस बजेटमा सम्बोधन गर्नुपर्दथ्यो, त्यो पनि हुन सकेको छैन। त्यसै गरी नेपालमा यो विभिन्न खालको राणाकालीन, पञ्चायतकालीन राज संस्था लगायतका यावत राजनीतिक परिवर्तन भए सँगसँगै यो अहिले सङ्घीयतामा यो राज्य चाहिँ परिवर्तन भएको छ, तर सङ्घीयताले के दियो त जनतालाई भन्ने कुरा केही पनि प्रष्ट भएको छैन। पञ्चायतकालमा आएको नीति तथा कार्यक्रम त्यसै गरी पञ्चायती सरकारले दिएको बजेटभन्दा पनि कमजोर बजेट आएको छ। वास्तवमा यो पहिलो बजेटले सङ्घीयतालाई कसरी सक्सेस बनाउँछ त, सफलतामा पुग्छ कि पुग्दैन भन्ने कुरा प्रष्ट पारिएको छ। अबको यस सङ्घीय सरकारको पहिलो बजेटले सङ्घीयता एकदमै खतरामा रहेको स्पष्ट देखिन्छ। तपाईँहरूले सङ्घीयतालाई टिकाउनका लागि होइन, यो सङ्घीयतालाई 1-2 वर्षमै डिजर्भ गर्ने कि हो कि भन्नेतिर लैजानका लागि यो बजेटले प्रष्ट देखिएको छ। हामीले चाहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आज सङ्घीयतालाई होइन कि निरन्तरतासहितको परिवर्तन र स्थानीय स्वायत्त शासनको आधारमा सङ्घीयता हुनुपर्छ भन्ने कुरालाई उठाउँदै आएको थियो। यही कुरा यथार्थमा हुने हो कि भन्ने मलाई एकदमै आशंका लागिरहेको छ। होस् पनि, ताकि नेपालमा सङ्घीयता तपाईँ हाम्रो इच्छा, तपाईँ हाम्रो आकाङ्क्षा र व्यक्तिवादी रूपमा बजेट प्रस्तुत हुने र व्यक्तिको स्वार्थ अधिकार र स्वार्थलाई चाहिँ पुरा गर्ने खालको बजेट आइरहन्छ भने यो सङ्घीयता सङ्घीयताका लागि होइन, नेपाली जनताको लागि होइन, यो सङ्घीयता खारेजै हुनुपर्छ र दुई तहमा एउटा सङ्घीय सरकार त्यसै गरी स्थानीय सरकारको रूपमा विकास भयो भने पक्कै पनि देशले धान्न सक्ने बजेट पनि र देशको जनताले चाहे अनुसारको बजेट आउँछ भन्ने कुरामा विश्वस्त रहेको छु। हस्त धन्यवाद। जय राष्ट्र।
म मान्य नारायण बहादुर सिलवाललाई अनुमति दिन्छु, समय 5 मिनट।
माननीय सभामुख महोदय, आर्थिक वर्ष 75-76 को यो बजेटमाथि हामी छलफल गरिरहेका छौँ र म यो बजेटमाथि आफ्नो विचार राखिरहँदा वास्तवमै मैले अस्ति पनि भने, हामी मार्क्सवादीहरू, हामी वस्तुस्थितिमा को आधारमा आफ्ना सपनाहरू कार्यान्वयन हुने अथवा लक्ष्यहरू प्राप्त हुने गर्छन्। आकाङ्क्षाहरू धेरै हुन सक्छन्। स्वभावैले सङ्घीय गणतन्त्र नेपालमा हामी प्रवेश गरिरहँदा यो देश समृद्ध र नेपालीलाई सुखी बनाउने सङ्कल्प गरेकै हौँ र आज बजेट प्रदेशले प्रस्तुत गरिरहँदा त्यो लक्ष्य प्राप्त गर्नको लागि सक्छ कि सक्दैन भनेर प्रश्नहरू अथवा आशंका गर्दै कुराहरू आउनु अन्यथा मान्न सकिन्न। तर पहिलोचोटि बजेट प्रस्तुत गरिरहँदै हाम्रा सम्पूर्ण सपनाहरू साकार हुनुपर्थ्यो अथवा सङ्घीय गणतन्त्र नेपालको संविधान बनाइरहँदाका कोट गरिएका अथवा लिएका लक्ष्यहरू सबै प्राप्त हुनुपर्छ यही बजेटबाट भन्ने दृष्टिकोणसहित विचार राख्न थाल्यौँ भने अथवा बजेट आउनुभन्दा पूर्वै लिखित रूपमा पेपरहरू तयार पारेर यो ड्यासमा आएर प्रस्तुत गर्न थाल्यौँ भने हामी कति वस्तुवादी हुन्छौँ अथवा मार्क्सवादी हुन्छौँ। माननीय सभामुख महोदय, म यसमा ध्यान आकर्षण हुनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। बजेटले प्राथमिकता कायम गर्न सकेन कि भन्ने प्रश्न गर्नुभएको छ। कृषिमा पहिलो प्राथमिकता राखेर बजेट ल्याउनु 3 नम्बर प्रदेशभित्र कसरी प्राथमिकता ठिक ढङ्गमा यो बजेटले निर्देशित गरेन भनेर प्रश्न गर्न सकिन्छ। यानि कि 2 नम्बरमा पर्यटनतिर हाम्रो ध्यान केन्द्रित हुनुपर्छ भन्ने कुरो बेठिक हो भनेर कुन चाहिँ मान्य सांसदले यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ अथवा पुष्टि गर्न सक्नुहुन्छ, मलाई त्यो त लाग्दैन। र बजेट ठिक बाटोमै निर्देशित छ भन्ने कुरामा म आफ्नो भनाइ प्रस्तुत गर्न चाहन्छु। जहाँसम्म स्थानीय सरकारलाई बलियो बनाउने र सन्तुलित ढङ्गले आफ्ना विकास योजनाहरू अगाडि बढाउने कुरामा सरकारले लिएको लक्ष्य विनियोजित बजेटहरू आउँदाखेरि नआइसकेको हुनाले कतिको सन्तुलित छ भन्ने कुरामा आशंका आज प्रस्तुत गर्न सकिन्छ। बजेटमा प्रस्तोता मन्त्रीज्यूले गर्नुभएको प्रतिबद्धता विनियोजित विधेयक आउँदाखेरि पनि त्यो पुरा भरै आउने कुरामा म विश्वास गर्न चाहन्छु। सभामुख महोदय, लोकतन्त्रको सुदृढीकरण गर्ने लक्ष्य विपद कोषको व्यवस्थापन ठिक ढङ्गले नै भएको मैले अनुमान गरेको छु र म माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। डिपिआर बनाउने जुन ठिक विषय यहाँले ल्याउनु भएको छ र डिपिआर बनाउँदा म एउटा ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो यो प्रदेश मूलत हिमाली र पहाडी र थोरै तराईको भाग पनि रहेको छ। यो पहाड काहीँ हामीलाई अभिशापको रूपमा हो कि भन्ने जस्तो अनुभूति भइरहँदा डिपिआर बनाउँदा यदि हामीले ध्यान दिन सक्यौँ भने अरबको मुलुकले तेल बेचेर समृद्धि प्राप्त गरे, हामी ठिक ढङ्गले प्रकृतिलाई विपरीत नहुने गरी, वातावरण विपरीत नहुने गरी ढुङ्गा गिट्टी बेचेर यो देशको मुहार होइन कि यो प्रदेशको मुहार फेर्न सक्ने ठाउँमा पुग्न सक्छौँ। त्यस पक्षमा डिपिआर बनाउने बेलामा ध्यान दिएर आफ्ना योजनाहरू अगाडि सार्न म माननीय अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय सभामुख महोदय, जहाँसम्म निजी क्षेत्रलाई पुरा विकास निर्माण अथवा ठेक्कापट्टाको काम सब उसले गर्ने हो, स्कुल उसले चलाउने हो, व्यापार उसले गर्ने हो, सरकारको काम त कहाँ त्यस्तो हो र भन्ने ढङ्गले यहाँ विचारहरू प्रस्तुत हुने गर्छ। म अनुरोध गर्न चाहन्छु, निजी क्षेत्रलाई जिम्मेवार बनाउन अथवा जनताप्रति उत्तरदायी बनाउन पनि सरकारको तहमा, सरकारी तहमा त्यस्ता कम्पनीहरू नहुने, त्यस्ता यातायातहरू नहुने भने निजी क्षेत्र कति गैर जिम्मेवार हुँदो रहेछ र सरकारलाई अप्ठ्यारो पार्दो रहेछ भन्ने कुरो योभन्दा पूर्वका हाम्रा अवस्थाहरू हामी एकचोटि फर्केर हेरौँ त। ट्याङ्कर नचलाएर तेल नपाएर हाहाकार हुने स्थिति आउँदा, आयल निगमसँग ट्याङ्कर नहुँदा हामी कति मिनट कति घन्टा दिनसम्म लाइन बस्नु पर्यो।
मान्य सदस्य,
त्यस्तै थुप्रै क्षेत्रमा ठेक्कापट्टा ठिक टाइममा लाइएको ठेक्कापट्टा ठिक टाइममा सम्पन्न गर्न नसक्दा सरकारी तहमा त्यस्ता कम्पनी नहुँदा कति हामीलाई अप्ठ्यारो पर्यो। त्यसैले यो नीतिको विरोध गर्नुपर्छ जस्तो मलाई लाग्दैन माननीय सभामुख महोदय। त्यसैले आउनुहोस्, यो बजेटले सबै कुरा सम्बोधन गर्न नसके पनि कार्यान्वयनको पक्षमा अलिकति कठिनाइ पक्कै छ। यो पहिलो बजेट छ, हाम्रा ती योजनाहरू कार्यान्वयन गर्ने अङ्गहरू तल छैनन्, त्यसैले केही कठिनाइ छ। त्यसमा अलि सुविचारित ढङ्गले सरकारले सङ्कल्प लिएर अगाडि बढ्नुपर्छ, जसले हामीलाई ठिक बाटोमा आगामी दिनमा पुग्नको लागि सहयोग गर्नेछ।
मान्य सदस्य,
त्यसैले आदरणीय सभामुख महोदय, यो बजेटले हाम्रो लक्ष्य प्राप्त गर्ने कुरामा सहयोग गर्नेछ भन्ने कुरामा विश्वास व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अब म मान्य हिरानाथ खतिवडालाई अनुमति दिन्छु। समय 5 मिनट।
सभामुख महोदय, अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देशको 3 नम्बर प्रदेशको अस्ति प्रस्तुत भएको आर्थिक वर्ष 2075-76 को राजस्व र व्ययमाथिको अनुमानमाथि हामी छलफल गरिरहेका छौँ। यो नेपाली जनताको एउटा गौरवमय क्षण हो। नेपाली जनताले धेरै ठुलो कुर्बानी गरे पछाडि आज सङ्घीयताको अभ्यास गर्ने क्रममा पहिलोपटक हाम्रो प्रदेशले प्रदेशको बजेट ल्याएको छ र यो बजेटमाथि हामीले आफ्ना विचारहरू, दृष्टिकोणहरू प्रस्तुत गरिरहेका छौँ। सर्वप्रथम म के भन्न चाहन्छु भने यो सरकारले जो 75-76 को राजस्व र व्ययको अनुमान जो प्रस्तुत गरेको छ, यो पहिलोपटक प्रस्तुत गरेको हो। यसलाई हामीले धेरै टिका टिप्पणी गर्ने भन्दा पनि मलाई लाग्छ यो पहिलोपटकको प्रयास हो। यो सरकारले हामीलाई थाहा छ 35 अर्ब 61 करोड 56 लाखको बजेट प्रस्तुत गरेको छ। यसले हामी भन्न सक्छौँ हाम्रो साधन र स्रोत हामीसँग असाध्यै अपर्याप्त छ। त्यस कारणले गर्दा यो सिलिङभित्र रहेर एक वर्षको राजस्व र व्ययको अनुमान गर्दाखेरि जे जे क्षेत्रहरूमा प्राथमिकता दिएर कृषि क्षेत्र, पर्यटन क्षेत्र, उद्योगको क्षेत्र, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, अरू भौतिक पूर्वाधारका क्षेत्रमा जो विनियोजन गर्ने कोसिस गरेको छ, यो सान्दर्भिक छ, यो ठिक छ। त्यस कारणले गर्दाखेरि यो प्रयासलाई म स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि हाम्रो पहिलो प्रयासलाई नै विभिन्न हिसाबले, विभिन्न इन्ट्रेस्टका हिसाबले सरकारभित्रका सत्तापक्षभित्रकै पनि विभिन्न रागका कारणले म आलोचना गर्न चाहन्न। प्रतिपक्षीय धर्मका हिसाबले जेसुकै राम्रा कुरा ल्याए पनि आलोचना गर्नुपर्ने बाध्यकारी र बाध्यात्मक अवस्था पनि को कुरालाई पनि म नजरअन्दाज गर्दिनँ, त्यो बाध्यता होला। तर म सत्तापक्षकै एकजना जिम्मेवार सदस्य भएका हिसाबले मात्रै होइन, यो पहिलो प्रयास भएको हुनाले गर्दाखेरि यो सान्दर्भिक छ भन्ने लाग्छ। अब हामीले मसिनो योजनाका हिसाबले जाँदाखेरि त्यो 6 गते रातो पुस्तिका आएपछि हुने कुरा त अर्को कुरा छ, तर मलाई लाग्छ 13 जिल्लामा सबभन्दा कम रसुवा जिल्लामा 19 करोड 3 लाख 53 हजार रुपियाँ विनियोजन भएको छ। पालिका स्तरको कुरा गर्दाखेरि सबभन्दा बढी काठमाडौँ जिल्लामा 78 करोड 80 लाख 57 हजार विनियोजन भएको छ। अरू सबै नुवाकोटमा 43 करोड 46 लाख 33 हजार, सिन्धुपाल्चोकमा 44 करोड 18 लाख 80 हजार, काभ्रेमा 45 करोड 81 लाख 70 हजार, सिन्धुलीमा 34 करोड 57 लाख 79 हजार, रामेछापमा 29 करोड 72 लाख 99 हजार, दोलखामा 33 करोड 44 लाख 52 हजार, धादिङमा 47 करोड 69 लाख 48 हजार, चितवनमा 45 करोड 63 लाख 71 हजार, मकवानपुरमा 39 करोड 65 लाख 69 हजार र भक्तपुरमा 26 करोड 67 लाख 90 हजार, ललितपुरमा 39 करोड 89 लाख 19 हजार जो विनियोजन भएको पहिलो रेकर्डले मलाई के लाग्छ भने यो सन्तुलित छ। काठमाडौँ हाम्रो राजधानी मात्र नभएर अन्तर्राष्ट्रिय केन्द्र पनि भएको हिसाबले सङ्घीय सरकारले त्यहाँ ज्यादा ध्यान दिएको हिसाबले गर्दाखेरि त्यहाँ केही रकम काठमाडौँमा घट्दा पनि केही थिएन भन्न सकिन्छ, त्यो स्वाभाविक जस्तो लाग्छ। तर अरू जिल्लामा मन्त्री भएका जिल्लाहरू, मुख्यमन्त्री भएकै जिल्लालाई पनि मैले कम्पेयर गरेँ, गर्दाखेरि यो सन्तुलित ढङ्गले यो आएको छ। यो डाटाले हामीलाई सन्तुलित भएको छ। यही हिसाबले अरू प्राथमिकताका हिसाबले पूर्वाधारका दृष्टिकोणले पनि योजना आउला भन्ने मैले अनुमान गर्दछु। र म केही कुरा थप्नको निमित्त सुखी नेपालले समृद्ध नेपाल निर्माण गर्नको निमित्त बढीभन्दा बढी उद्योग धन्दा स्थापना गर्नुपर्ने, त्यसलाई कृषिलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, वैज्ञानिकरण गर्ने दिशामा ज्यादा लाग्ने कुरा र नयाँ कुराको कुरा गर्दाखेरि विद्यालयहरूमा एउटा 20वटा विद्यालयलाई पहिलोचोटि एक एकवटा नर्सको व्यवस्था गर्ने कुरा जो आएको छ, यो सिम्बोलिक रूपमा आउँदाखेरि भोलि सबै विद्यालयहरूमा जाने गरिकन आउनेछ। यो एउटा राम्रो कुरा हो। त्यसै गरिकन प्रदेश विश्वविद्यालयको कल्पना गर्नु, प्रदेशभित्र महाविद्यालयहरूको, प्राविधिक महाविद्यालयहरूको कल्पना गर्नु यो आफैमा राम्रो जस्तो मलाई लाग्छ।
मान्य सदस्यज्यू,
र यो बजेटमा केही कुरा थप्नु पर्दाखेरि पर्यटनका हिसाबले नुवाकोटको थानापतिको सिरानमा सूर्यचौर पर्यटकीय पार्क र भ्यूटार निर्माण गर्नुपर्ने स्थिति देखिन्छ। त्यो ककनीकै समानान्तर रेन्जमा रहेको छ र त्यो ऐतिहासिक स्थल हो। त्यसै गरिकन नुवाकोटको किस्पाङ गापामा नेउपाने चौर हुँदै नुचेतको नौघडेरी र फिकुरी लेकमा एउटा हिल पार्क सहितको पर्यटकीय पदमार्गको निमित्त त्यहाँ सम्झिनुपर्छ जस्तो लाग्छ। किनभने काठमाडौँ त्यो तिब्बत र केरुङको श्रृङ्खलाको सिधा पर्ने जो ठाउँ छ त्यसबाट काठमाडौँ देखिने, सिधा आकाश भएको बेला काठमाडौँ देखिने त्यस्तो एउटा हाम्रो हिल साइड छ, भ्यालीभन्दा धेरै टाढा। त्यो एउटा महत्त्वपूर्ण गन्तव्य भएको हुनाले यो कुरा समावेश गरियोस् भन्दै म बिदा हुन्छु।
मान्य सदस्यज्यू,
हस्त, धन्यवाद।
अब म मान्य मणिराम फुयाललाई छलफलमा भाग लिन अनुमति दिन्छु। समय 5 मिनट। ए एउटा छुट्टी।
माननीय सभामुख महोदय, मैले साँच्चै नै आज पहिलोचोटि उभिएर बोल्दैछु। धेरै दिन सुने, अलिअलि बोल्नै पर्ने रहेछ जस्तो पनि लाग्यो र बोल्नका लागि बोल्ने बानी थिएन, तर यहाँ त अलि त्यस्तै त्यस्तै पनि हुँदो रहेछ। अलि फरक फरक बानी व्यवहार आचरण क्रियाकलापबाट आएको मान्छे अलि असजिलो असजिलो लाग्यो। तथापि फेरि बोल्दै नबोली पनि कार्यकाल त बित्ला, 5-6 महिना भएछ, गन्दै गएँ, अब त भएन, दुई चारवटा कुरा त राख्नै पर्यो, भोलि मिडियाले कभरेज गर्ने कुरा होलान्। धेरै कुरा सुने। हामी घर बनाउने कुरा गर्छौँ अनि जग खनेका दिन गएर भन्छौँ कत्रो खाल्डो खनेको कुरो त घर पो बनाउने थियो त, खाल्डो खन्ने कुरा गरे हो, घर बनाउने कुरा हो, खाल्डो नखनिकन घर बन्छ। मैले पनि हेरेँ, बहुत मजासँग मसिनोसँग हेरेँ, म पनि त्यही विषयको विद्यार्थी पनि हुँ, हेरेँ, बहुत गहिरोसँग हेरेँ। ठ्याक्कै एउटा बुँदा नम्बर 6 मा 3 नम्बर प्रदेशलाई समुन्नत, समृद्ध र आत्मनिर्भर बनाउने नीति कार्यक्रम तथा योजनाहरूलाई प्राथमिकता दिएको भनेर बुँदामा, पहिल्यै बुँदामा 6 नम्बरमा किटानी छ। त्यसपछि हेर्दै जाँदा कृषिलाई अलिक उच्च प्राथमिकता दिएको मैले पाएँ। त्यसपछि पर्यटन अरू अरू विविध क्षेत्र समेटेको छ। त्यसको अर्थ मेरो दाबी यो होइन कि यो बजेट पूर्ण छ, म दाबी गर्दिनँ। पूर्णता त्यो हाम्रो शब्दकोशमा छैन, पूर्णता हुने कुरै पनि होइन। आज यहाँ छौँ, भोलि हाम्रो अपेक्षा बढ्दै जान्छन्, आवश्यकता बढ्दै जान्छन्। आजको आवश्यकता भोलि त्यो आवश्यकता रहन्न, त्यसकारण भोलिका आवश्यकता फरक हुनसक्छ। कन्टेक्स्टले मान्छेका आवश्यकता डिटरमाइन गर्छ। मैले जानेको सत्य यही हो। त्यसो हुँदा सकारात्मक विभेदको सिद्धान्त र यो कस्ट बेनिफिट एनालाइसिस त्यो एप्रोचबाट बजेट ल्याउन खोजिएको छ। त्यसकारण मैले तेल हेरिनँ, तेलको धारो हेरेँ। धारो सङ्लो छ भने तेल सङ्लो छ, धारो धमिलो छ भने त्यो तेल हेर्नुको कुनै तुक छैन। त्यसकारण अर्थमन्त्रीज्यूले, म यहाँ प्रशंसा गर्न बसेको होइन, फेरि यो सत्ता पक्षको सांसद पहिले भूमिका माधव बोलेको छैन, आज बोले भन्छ, सत्य कुरा मलाई लागेको कुरा यो पूर्णसम्म दाबी गर्दिनँ, मैले भनिसकेँ। यो विपक्षी मित्रहरूले धेरै राम्रा रचनात्मक सुझावहरू दिनुभएको छ, मैले त्यसो भन्नुहुन्छ कि हुन्न त्यो म जान्दिनँ, तर सत्य त्यही हो मलाई लाग्यो, मैले भने भन्नुहुन्छ, पाइन्छ, मेरो फोरम त यही हो। राम्रा सुझाव त लिने हो, कोही पनि जान्ने हुँदैन। कोही मान्छे nobody knows everything, everybody knows something, सबैले केही न केही जाने हुन्छ, सबैसँग सिक्ने हो, सिकेर पूर्णताको दिशातिर जाने हो। लर्निङ बाई डुइङ भन्नुभएको छ। अङ्ग्रेजी टर्मलाई उहाँले नेपालीमा अलिअलि उल्था गर्दा कता कता अलि अल्मल्य जस्तो के के जस्तो अहिले हाम्रो एकजना मान्य सभासदज्यूले नि भन्नुभयो, सिक्दै जाने हो, जीवन ट्रायल एन्ड इरर पनि हो, सिक्दै जाने हो, सिक्दै नत्र भने मान्छे कसरी सिक्छ? अनि हामी यो बजेट पहिलोचोटि सङ्घीयताको बजेट, प्रदेशको बजेट के किन आइदिइहाल्छ, सुनमाथि सुगन्ध, यो नठानौँ। बच्चो जन्मिँदाखेरि त भविष्यमा पाल्ला, पोस्ला, हेर्ला, विचार गर्ला भनेर पाएको हो। अहिले त काखैमा आची गर्छ, सिँगान पनि धोइदिनुपर्छ, खुवाउनु पनि पर्छ, त्यति गर्दा नि रुन्छ। अब के त नहेर्ने, यो त सुरुवाती फेज हो। त्यसकारण यसमा म भन्न चाहन्छु, मन्त्रीज्यूले जे हिसाबले ल्याउनु खोज्नु भएको छ उहाँको नियतमा मैले शङ्का गर्ने ठाउँ देखिनँ। नपुग कुराहरू छन्, पुरा गर्दै जाने हो। त्यसकारण यहाँ हाम्रो अहिले कन्टेक्स्ट के छ भन्दा गरिबीको अवस्था देशको औसत अवस्थाभन्दा कम छ हाम्रो यो प्रदेशमा। प्रति व्यक्ति आय देशको औसतभन्दा हाम्रो प्रदेशमा बढी छ। साक्षरता प्रतिशत प्रति व्यक्ति के त्यो देशको औसतभन्दा हाम्रो बढी छ। यो हाम्रा अनुकूलता हो। त्यसै गरी कुल राजस्वमा योगदान यो प्रदेशले मात्रै, अरू 6वटा प्रदेश त छन् नि त, फेरि 47.55%। कुल गार्हस्थ उत्पादनमा प्रदेशको योगदान 31.9%, उद्योगहरू 67.64% यस प्रदेशमा मात्रै छन् भनिसकेपछि मैले यहाँ एउटा क्वेसन राखेको थिएँ, बजेटको दायरा चाहिँ किन सानो त अर्थमन्त्रीज्यू भन्नु खोजेको थिएँ। सुरुमै जवाब दिनुभयो, मैले सोध्नै परेन। यति भन्दा सोधेँ कि सोधिनँ मैले जान्दिनँ है, मैले सोध्न चाहिँ खोजेको थिएँ। त्यसो हुँदा अब यहाँनिर एउटा कुरो, म लामो समय सामुदायिक विद्यालयमा टिचिङ पनि गरेँ। जम्मा 6वटा बुँदा छ 114 देखि 19 सम्म, दुईटामा सम्भाव्यताका कुरा छन्, दुईटामा के के हो त्यो मैले बुझिनँ, त्यो ठोस कुरै आएन जस्तो लाग्यो है। अनि सार्वजनिक शिक्षाको स्तर कसरी गुणस्तरीयता वृद्धि हुन्छ? हामी अब आउने वैशाखबाट नयाँ सत्र सुरु हुन्छ, अहिलेदेखि पोलिसी बनाएर जाने कि नजाने?
मान्य सदस्यज्यू,
हामीले सरकारी पदमा रहेका कर्मचारी, राजनीति गर्ने नेताहरू, यी सबका बालबालिकाहरू मलेसियनले जस्तै गरी अनिवार्य सार्वजनिक विद्यालयमा भर्ना गर्नुपर्ने अनिवार्यता लागू गरौँ त। अनि त्यहाँ भाँचिएका किलाकाँटी पनि जोडिन्छन्, फर्निचर पनि पुग्छ, लाइब्रेरी पनि हुन्छ, ल्याब पनि हुन्छ, विद्यालय बन्छ। आजै हो हामीले गर्ने, होइन भने अर्को साउन असारमा त शैक्षिक सत्र क्रस भइसक्छ। त्यसकारण म यो कुरालाई फोकस गर्दै एक जिल्ला एक स्थानीय तह विशेष अनुदान, कृषिमा आधुनिकीकरण, भू उपयोग नीति, पर्यटन पूर्वाधार, लगानी प्रवर्धन, युवा तथा खेलकुद जस्ता लोक कल्याणकारी कार्यक्रमलाई समेट्न सकेको हुँदा मलाई चाहिँ लाग्यो यो बजेट समग्रमा ठिक छ र नपुग कुरालाई समेटेर जान म अर्थमन्त्रीज्यूलाई पनि सुझाव दिँदै आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।
अब म मान्य नुछिनारायण श्रेष्ठलाई अनुमति दिन्छु। समय 7 मिनट।
माननीय सभामुख महोदय, हामी आज अत्यन्तै ऐतिहासिक क्षणमा उभिरहेका छौँ। गणतन्त्र नेपालको पहिलो संविधानमा पहिलो प्रदेशको पहिलो बजेट आर्थिक वर्ष 2075-76 को जुन आय व्ययको अनुमानित बजेटमाथि हामी छलफल गरिरहेका छौँ। साह्रै गौरवान्वित पनि छौँ र स्कुलमा हामीले बच्चाहरूलाई पढाउँदै गर्दा हाम्रो बच्चा बोर्ड फर्स्ट ल्याउँछ भनेर भन्दै गर्दा पास मात्रै हुँदा हामीलाई के हुन्छ, त्यही स्थितिमा हाम्रो थोरै करिब 35 अर्ब 61 करोड 56 लाखको मात्रै दायरामा जुन बजेट आएको छ त्यो साह्रै 3 नम्बर प्रदेश हर सबै तथ्याङ्कको हिसाबमा एकदम सातवटै प्रदेशभन्दा अलिकति समृद्ध र सबभन्दा ठुलो प्रदेश, देशको 21% जनसङ्ख्या बसोबास गरेको प्रदेशमा यो अलिकति सानो नै बजेट देखियो, तर वास्तविक यति नै हो। के गर्नु त्यसैमा हामीले चित्त बुझाउनु पर्नेछ। माननीय सभामुखज्यू महोदय, म के भन्न चाहन्छु भने जुन हामीले योभन्दा अगाडि अर्थमन्त्रीले पेश गर्नुभएको नीति तथा कार्यक्रम पास गरिसकेको छौँ, त्यो नीति तथा कार्यक्रममा जे जे लेखिएको त्यो सबै समेटिएको जस्तो मैले लागेको छैन यो बजेटमा। र बजेट प्रस्तुत गरिसकेपछि एउटा कुरो हामी अहिले एकदम अन्यलमा छौँ। काठमाडौँबाट साथीहरूले फोन गर्छ, तिर्मुल क्षेत्रमा कति बजेट पर्यो भन्छन्, हामीलाई अन्यलमा छन्। यो रातो किताब पनि बजेट सँगसँगै नै हामीले पाउनुपर्ने हो। यो सरकारले हामीलाई गुमराहमा राखेको छ। यसको लागि म माननीय सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। यो बजेट सँगसँगै हामीले रातो किताब पनि पाएको भए अझै हामीले खुलेर कुरा गर्न सहिलो हुन्थ्यो। माननीय सभामुखज्यू, यो अहिले आर्थिक वर्ष 75-76 को जुन बजेट हामीले पढ्दै गर्दा धेरै ठाउँमा एकदम राम्रो र सबै विषयहरू समेटिएको जसो लाग्यो, तर प्राथमिकताकरणहरू कुनै पनि तोकिएको अवस्था छैन। जस्तै अघि हाम्रो मान्यजीले पनि उठाइसक्नु भएको छ, स्वास्थ्य क्षेत्रमा जुन मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण भनेर जुन कार्यक्रम ल्याइएको छ, त्यसलाई नै मुख्यमन्त्री जनता स्वास्थ्य केन्द्र भनेर प्रत्येक वडामा एउटा स्वास्थ्य केन्द्र स्थापनाको लागि चाहिँ बजेट विनियोजन गरेको भए हामीले स्कुलमा नर्सको व्यवस्था पनि गर्ने भनेर जुन शिक्षामा भनिएको छ, त्यो नर्स पनि हामीले खटाउनु पर्ने थियो। त्यो जनता स्वास्थ्य केन्द्र नै अहिले सबै स्वास्थ्य केन्द्रहरूमा, अहिले स्वास्थ्य चौकीहरूमा जुन अनमीहरू नर्स छैन, अहिले सबैजना 2 घन्टा मात्रै जुन त्यो स्वास्थ्य चौकीमा हाजिर गरेर घर जाने व्यवस्था गरेको छ। त्यसलाई 10 देखि 5 सम्म नै राखेर अर्को त्यसलाई नै त्यो स्वास्थ्य चौकीलाई जनता स्वास्थ्य केन्द्र, राष्ट्रपति जनता स्वास्थ्य केन्द्र भनेर नामाकरण गरेर त्यसलाई अलिकति परिमार्जित गरेर त्यो सबै स्कुलहरूमा पनि हप्ताको 2 चोटि जुन स्कुलहरूमा सम्म जान पाउने र जनचेतनामूलक स्वास्थ्यहरू रोगै नलाग्ने गरेर त्यो स्वास्थ्य केन्द्रबाट काम गरेको भए अझ झन् सुनभन्दा सुगन्ध हुन्थ्यो। र प्रदेश स्तरीय योजनाहरू कुनै पनि छुट्याइएको देखिएन। हामीले गौरवको योजना भनेर अस्ति निद्रा कार्यक्रममा राखिएको थियो, त्यो गौरवको योजनालाई कति पैसा छुट्याइयो त्यो पनि छुट्याइएको छु भन्छन्, त्यो छुट्याइएको अवस्था देखिएन। प्रदेश स्तरीय जिल्ला स्तरीय योजना पनि छुट्याउनुपर्छ भनेर हामीले सुझाव दिएको छौँ, त्यो पनि छुट्याइएको देखिएन। माननीय स्वास्थ्य सभामुख महोदय, मैले के भन्न गइरहेको छु भने यो धेरै ठाउँमा हामीले दोहोरिएको र केन्द्रले पठाएको नै यो हुबहु योजना छानेको जस्तो देखियो। सबै ठाउँमा 7वटा प्रदेशमा एकै दिन 1 गते जुन बजेट भाषण गर्दै गर्दा सबै ठाउँमा भिन्न प्रकारको र 1 नम्बर प्रदेशभन्दा पनि हाम्रो करिब 28 करोड बजेट कम 3 नम्बर प्रदेशले बजेट विनियोजन गरेको देखियो। तर यो वास्तविक मैले जुन अर्थमन्त्रीज्यूलाई एउटा नेटको हिसाबमा हेरेको छैन, उहाँले वास्तविकता नै कुनै पनि उहाँले छल छल नगरिकन उहाँले बजेट ल्याउनु भएको जस्तो छ। तर पक्कै पनि हामीले रातो किताब यदि हेर्न पाएको भए अझ स्पष्ट हुन्थ्यो, कतिवटा योजना कहाँ कहाँ परेको भन्ने चाहिँ हामी अन्यलमै राखेर यो बजेटमाथि छलफल गरिरहँदाखेरि हामी अन्यलमा छौँ र हामीले जनताले सोधिरहेको छौँ हामी यो ठाउँमा किन आएको छ, किन आएको भन्दा हामी खालि कानुन निर्माण गर्न मात्रै आएको जस्तो देखियो। हामीले जनता कहाँ गएर घर दैलोमा घुम्दै गर्दाखेरि हामीले जनताको ढल बनाइदिन्छौँ, हामी खानेपानी ल्याइदिन्छौँ, बाटो बनाइदिन्छौँ भनेर आउँदै गर्दा हामीले विकासको कुरा गर्दै गर्दा हामी केही पनि यहाँ नभएको र हामीले भूमिका पनि केही नभएको जस्तो देखियो। तपाईँ अब मन्त्रीजीले अस्ति भन्नुभयो दुई दुईवटा योजना हामीले तपाईँलाई दिन्छु भनेर, तर योजना दिइसकेपछि हाम्रो सिफारिसमा योजना जान्छ, तर हाम्रो भूमिका के हो त? हामीलाई स्थानीय निकायमा पनि भूमिका छैन र प्रदेशमा पनि भूमिका छैन। यहाँ आएर ताली बजाएर सभामुखजीले हुन्छ भने हुन्छ भन्नु, हुन्न भने हुन्न भन्नु, त्यति मात्रै भएर जाने त। अब हामी जनताले उत्तर हाम्रो जनताले को लागि उत्तर हामी के दिने? जनताको प्रश्नमा उत्तर दिने हामीसँग छैन। त्यही भएको कारणले गर्दाखेरि माननीय सभामुख महोदय, हामीले सरकारलाई के भन्नु पर्यो भने स्पष्ट रूपमा संसदको भूमिका के हो भन्ने चाहिँ भूमिकासहित अथवा अनुगमन टोलीमा आफ्नो प्रदेशमा सञ्चालित योजनाहरूको मुख्य अनुगमन र प्रदेश हाम्रो सांसदहरूले जुन अनुगमन समितिमा सही नगरेसम्म त्यो नहुने हो कि के हो, त्यो भूमिका राखिदिनको लागि त विधान ल्याएर हुन्छ कि नियमहरू बनाएर हुन्छ, त्यो हाम्रो भूमिका अब पक्कै हामीले जनतालाई भन्ने भूमिकाहरू हामीलाई तपाईँहरूले चाहिँ प्रदान गर्न सरकार मार्फत यो नियमहरू ल्याएर भए पनि हाम्रो पनि केही ठाउँमा भूमिका दिनु हुन अनुरोध गर्दै म यो आर्थिक वर्ष 75-76 को जुन आयव्यय सम्बन्धी कुरा म यति नै राख्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
अब म मान्य लालकुमारी पुनलाई अनुमति दिन्छु, समय 5 मिनट।
माननीय सभामुख महोदय, 2075 क्षेत्रको यो राजस्व आयव्ययको छलफलमा सहभागी हुनको लागि समय दिनुभएकोमा धन्यवाद। जुन यो समग्र रूपमा अहिले बजेट यहाँ पेश हुँदै गर्दा यो नेपालको जो सङ्घीय संरचनामा हाम्रो पहिले अभ्यास हो। म यति अहिले यहाँ उभिएर बोल्दै गर्दा म आज यो परिवर्तनसम्म, यो सङ्घीय संरचनासम्म परिवर्तनको लागि आफ्नो जीवन उत्साह गर्ने, विभिन्न आन्दोलनहरूमा आफ्नो रगत बगाउने नेपाली आमा दाजु बुवा आमाका छोराछोरी सन्ततिहरूलाई मैले यतिखेर सम्झिन चाहन्छु, किनकि उहाँहरूको बलिदान, उहाँहरूको जो खालको पसिना र योगदानले आज हामी सङ्घीय संरचनाको यो 3 नम्बर प्रदेशको बजेट हामी को सैद्धान्तिक छलफलमा सहभागी हुँदैछौँ। हामीले यो 3 नम्बर प्रदेशको बजेटलाई पास गर्न हामी गइरहेका छौँ। यो क्षणमा म उहाँहरूलाई सम्झिन चाहन्छु। निश्चित पनि पूर्ववक्ता माननीयज्यूहरूले राखिसक्नु भएको छ। हामी नितान्त यो नयाँ अभ्यासमा भएको कारणले माननीय आर्थिक मामला तथा योजना मन्त्रीज्यूले यो सङ्घीयतालाई प्रत्यक्ष अनुभूति गर्ने खालको सबै क्षेत्र र सबै विषयवस्तुलाई समेटेर यहाँ यो बजेटमा उहाँले कोसिस गर्नुभएको छ, समेट्नु भएको छ। मलाई लागिरहेको छ, अनुमति भएको छ, सायद यो नै हो सङ्घीयताको अभ्यास र सङ्घीयताको जो अधिकार। आज उहाँले पर्यटन क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र युवाहरू खेलकुदको क्षेत्रमा र वृद्धहरू, समग्र महिला र जाति जनजाति र पिछडिएका सबै सबै क्षेत्रमा उहाँले बजेटलाई समावेश गर्नुभएको छ। निश्चित पनि यो हाम्रो पहिलो प्रयास हो। यसलाई सफल बनाउनको लागि हामीले 3 नम्बर प्रदेशले हामीले आय स्रोतहरूलाई हामीले खोज्नुपर्छ। आय आर्जनका स्रोतहरूलाई यसलाई हामीले कार्यान्वयन गर्नको लागि, यसलाई सफल बनाउनको लागि हामीले 3 नम्बर प्रदेशले यसलाई स्रोतको रूपमा खोजी गर्नुपर्छ। यहाँ खनिज पदार्थ, यहाँ विभिन्न आलमयमका कुराहरू यहाँ सरकारले उल्लङ्घन गर्ने र यसलाई हामीले प्रयोगमा ल्याउने कुरा लेखिएको छ। यसले निश्चित पनि 3 नम्बर प्रदेशको आय स्रोतलाई यसले बढाउनेछ र यसमा टेकेर हामीले सम्पूर्ण हाम्रा यो नीति कार्यक्रम र बजेटलाई कार्यान्वयन गर्ने यसले थप मद्दत पुग्नेछ भन्ने मैले आशा गरेको छु। यसमा जो कृषि क्षेत्रमा जो आधुनिकरणका छ र पके क्षेत्रहरू र हामीले सबै यो 13वटै क्षेत्रलाई, 13वटै जिल्लालाई विभिन्न पके क्षेत्रको रूपमा राख्ने भनेर यहाँ कृषिको जो यान्त्रिकरणको विषय यहाँ ल्याउनु भएको छ माननीय अर्थमन्त्रीले, यसलाई पनि मैले सकारात्मक रूपमा लिएको छ। र यहाँ भूमि सुधार सुकुम्बासीको कुरा छ। वर्षौँदेखि धेरै नेपाली जनताहरू, भूमिहीन किसानहरू आफ्नो नाममा जो लाल पूर्जा छैन र यस्तो स्थिति छ र उनीहरूलाई हामीले व्यवस्थित तरिकाले एकीकरण बस्तीको हामीले अवधारणा लिएका छौँ। यसमा पनि राम्रो पक्ष मैले मानिरहेको छु। अर्को कुरा, जो प्रत्येक विद्यालयमा यो 13वटै जिल्लामा 20वटा विद्यालयलाई जो नर्सको अवधारणा लिएको छ, यो राम्रो पक्ष हो। किनकि हामीले विगत ठाउँहरूमा सानो पनि जो न्यूनतम स्वास्थ्य सेवा पाइरहेको अवस्था छैन र सिटामोल पनि जो खालको सुविधा नभइरहेको अवस्थामा हामी त्यो जिल्लालाई विद्यालयलाई नमुनाको रूपमा ल्याउनु भनेको यो राम्रो पक्ष हो। र अर्को कुरा, जो खानेपानी भनेको 3 नम्बर क्षेत्रभित्रमा पनि यो उपत्यकाभित्रमा एकदमै खानेपानीको समस्या छ।
मान्य सदस्यज्यू,
यसलाई व्यवस्थित तरिकाले सम्पूर्ण जनतालाई, जनसमुदायलाई खानेपानी व्यवस्था गर्नको लागि जो यो कार्यक्रमले र यो बजेटले राम्रो खालको व्यवस्था गरेको छ, यो मैले राम्रो पक्ष मान्दछु। र जुन खालको यो धेरै कुराहरू आइरहेको छ र यहाँ खनिज पदार्थको उत्खनन गर्ने कुरा छ र कोन्जसम गाउँपालिकामा पनि विगत 66-67 वर्षमा जो एउटा फलाम खानेको त्यहाँ पनि उत्खनन गरेको थियो सरकारले, अहिले त्यो आएको छैन, त्यसलाई पनि समावेश गर्न पाउँदा राम्रो हुन्छ। र अर्को खालको पर्यटनको क्षेत्रमा फुलचुकी डाँडालाई पनि यहाँ अन्य ठाउँमा गर्दा फुलचुकी डाँडा पनि एकदम पर्यटकको हिसाबले राम्रो ठाउँ भएको कारणले यसमा पनि समेटेर लाँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
मान्य सदस्यज्यू, अब म मान्य प्रभात तामाङलाई अनुमति दिन्छु। समय 14 मिनट।
मान्य सभामुखज्यू, सभामुखको आज्ञाले बजेट वक्तव्यमाथिको छलफलमा भाग लिन गइरहेको छु। मैले आशा गरेको थिएँ वाम गठबन्धनको 2/3 सरकारले उथल पुथलै गर्ने विकासको चाहिँ क्रमलाई चाहिँ जोरदारसँग चाहिँ ल्याउने चाहिँ बजेटको अपेक्षा गरेको थिएँ। त्यो स्वागत गर्नको लागि यहाँ जसरी म आएको थिएँ, तर मैले त्यो पाइएन। बजेट उद्देश्यमा निहित हुनुपर्छ। यो बजेटमा केवल मैले के पाएँ भने खर्च गर्ने उद्देश्यले मात्रै बनाइएको बजेट जस्तो मलाई लागिरहेको छ। मेरो निष्कर्ष पनि यही हो। यो बजेटले जसरी चाहिँ बजेटिङ गरिएको देखिन्छ छ, 35 अरब खर्च गर्ने उद्देश्यले मात्रै बजेट गरेको मैले पाएको छु। त्यस कारणले मेरो निष्कर्ष के हो त भनेदेखि मैले अपेक्षा गरेको र मेरो पार्टीले अपेक्षा गरेको बजेट यो होइन। जसरी 2048 सालमा व्यवस्था परिवर्तन सँगसँगै बजेटका हरेक स्वरूपहरू परिवर्तित भएर आएको थिए, मैले पनि यो चाहेको थिएँ। जसरी देश सङ्घीयतामा गइसकेपछि राजनीतिक व्यवस्था परिवर्तन सँगसँगै बजेटका व्यवस्थाहरू पनि परिवर्तित भएर आउनेछ र प्रदेशभित्र रहने सम्पूर्ण जनताले त्यो आवास गर्ने ठाउँ यो सरकारले दिनेछ भन्ने जुन अपेक्षा अनुसार म यो बजेट वक्तव्यमा भाग लिन आएको थिएँ, त्यो मैले पाएको छैन। बजेट बनाउँदै गर्दाखेरि प्राथमिकताको आधारमा बजेटहरू बनाइनु पर्थ्यो। यहाँ लेखिएको छ 28 नम्बर बुँदामा प्राथमिकताको आधारमा बजेट बाँडफाँड गरेको छु भनेर यहाँ लेखिएको छ। मैले त्यसमा पढेँ, कृषि आधुनिकीकरण यान्त्रिकीकरण भनेर 1 नम्बरमा राखिएको छ। तर यो सँगसँगै यो बजेटको अनुसूची हेर्ने हो भने कृषिको आधुनिकीकरण कसरी गर्ने, पानी बिना पनि आधुनिकीकरणबाट कृषि उब्जनी गर्न सक्छ कि सक्दैन, यो चाहिँ ध्यान दिनु जरुरी छ। सिँचाइको कुरा कहीँ पनि लेखिएको छैन। सभामुख महोदय मार्फत मैले आर्थिक मामिला तथा योजना मन्त्रीलाई ध्यान आकर्षण गराउन चाहे, पानी बिना कुनै पनि कृषि उपज हुन सक्दैन। पानीमा केवल यो अनुसूचीमा उल्लेख भए अनुसार पानीमा केवल यो कुल बजेटको चाहिँ 2% मात्रै पैसा रकम राखिएको छ, जम्मा 72 करोड। सिँचाइ बिना कृषिको क्रान्तिको परिकल्पना गर्ने सरकारलाई म कसरी विश्वास गरौँ? यहाँ लेखिएको छैन। मन्त्रीज्यूलाई यो पनि ज्ञान नहुन सक्छ अथवा यो बजेट बनाएको गलत हुन सक्छ।
मल बिना पनि उब्जनी हुँदैन, यहाँ मलको विषयमा पनि बोलेको छैन। अनि कृषि क्रान्तिको हामी कुरा गर्ने, अनि मिठा मिठा नाराहरू, राम्रा राम्रा शब्दहरू लएर छन्द मिलाएर कविता भन्दैमा प्रदेशको चाहिँ विकासको सम्भावना छ। त्यस कारणले गर्दा यो नाराहरू, यो शब्दजालहरू छोडेर हामी यथार्थपरकमा बजेट बनाउनु आवश्यक छ। अनि मैले यो सदन चलेको सुरुवातदेखि मैले कराउँदै आएको, यो ठाउँबाट चिच्याउँदै आएको कुरा एउटा चाहिँ सम्बोधन गरेकै छैन। नीति तथा कार्यक्रममा एउटा कुरा परेको थियो, मेरो कुरा सुन्न थाल्यो क्या सरकारले भन्ने मलाई अलिकति आभास भएको थिएँ, तर यो बजेटमा त्यो उल्लेख भएको छैन। बुँदा नम्बर नीति तथा कार्यक्रमको बुँदा नम्बर 100 मा भूकम्प समेत कुराहरू लेखिएको थियो। 3 वर्षभित्र भूकम्पबाट क्षतिग्रस्त सम्पूर्ण भौतिक संरचनाहरू चाहिँ निर्माण गरिनेछ भनेर नीति तथा कार्यक्रममा उल्लेख भएको छ, तर बजेटमा 1 रुपियाँ पनि यहाँ चाहिँ बजेटिङ भएको छैन। यो रकमको व्यवस्था हुन्छ भनेर भनेको छैन। भूकम्प सम्बन्धी क्षतिग्रस्त भएका चाहिँ भौतिक संरचनाको लागि 1 रुपियाँ पनि नछुट्याउनु आफैले पास गरेको नीति तथा कार्यक्रम विरुद्धको यो बजेट आएको छ। त्यस कारणले गर्दाखेरि यो बजेटले सम्बोधन गरेको हरेक कुराहरूको चाहिँ कार्यान्वयन हुन्छ भनेर मैले कहाँनिर पत्याउने, हामीले कहाँनिरबाट पत्याउने? आज भूकम्प पीडितबाट आहत भएर बर्खाको समय छ, छत छैन, घर बनाउनु पर्ने बाध्यता छ, पैसा छैन। भूकम्प पीडितलाई यो बजेटबाट सम्बोधन नगरिनु सरकार आफैमा लज्जास्पद कुरा हो। त्यस कारणले गर्दाखेरि भूकम्प पीडित रातो किताब पढ्दै गर्दाखेरि मैले पढ्न पाऊँ, भूकम्प पीडितहरूलाई यो 8 लाख, लगभग 8 लाख क्षतिग्रस्त, अति क्षतिग्रस्त भएको चाहिँ भूकम्प पीडितहरू चाहिँ लाभग्राहीको सूचीमा परेको छ। 8 लाख बराबरको क्षतिग्रस्त लाभग्राहीहरूको प्रति कमसेकम कम्तीमा पनि प्रति परिवार 1 लाख रुपियाँको व्यवस्था भएर रातो किताब पढ्न पाऊँ भन्ने अपेक्षा पनि राख्न चाहन्छु यहाँ। अर्को कृषिमा कृषि उत्पादनबाट मात्रै प्रदेशको समृद्धिको सम्भावना अनि देशको चाहिँ अर्थतन्त्रलाई जुन आयातलाई प्रतिस्थापन गर्ने कुरा नीति तथा कार्यक्रममा आएको थियो। तर यो कार्यक्रम, यो जुन जुन बजेट वक्तव्यबाट मैले पढ्न पाए अनुसारको यहाँनिर कृषिमा कुनै पनि शब्दहरूमा धेरै राम्रोसँग लेखिएको छ, आधुनिकीकरण भनेको छ, कृषि क्रान्ति भनेर लेखिएको छ, धेरै राम्रा राम्रा शब्दहरू पनि लेखेका छन्। तर कृषि उत्पादन र कृषिमा औद्योगिकरण, कृषिमा व्यवसायीकरण त्यसरी हुँदैन। कृषिमा व्यवसायीकरण गर्नलाई सिँचाइको पहिला व्यवस्था गर्नुपर्छ, मलको व्यवस्था गर्नुपर्छ, कृषि उत्पादन गर्ने क्षेत्रमा बाटोघाटोको व्यवस्था गर्नुपर्छ। यो कुराको चाहिँ यहाँ उल्लेख भएको छैन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो बजेटले कृषिमा क्रान्ति ल्याउँछ भन्ने होइन, कृषिमा घट्दै गएको चाहिँ उत्पादन चाहिँ यसले चाहिँ प्रशय दिन्छ भन्ने मैले चाहिँ ठहर गरेको छु। प्रदेश सरकारले यो सम्बन्धित भएर मैले कुरा उठाउनु पर्छ यहाँनिर। प्रदेश सरकारले कृषिलाई झन् झन् निरुत्साही गर्ने कुराहरू ल्याएको छ, कृषि आयमा कर लगाउने कुराहरू पनि ल्याएको छ। मैले त्यसमा पनि संशोधन दर्ता गरेको छु। कृषि आयमा कर लगाउने हो भने आजको देशको चाहिँ रहेका चाहिँ आज प्रदेशमा रहेका चाहिँ किसानहरूले कसैले पनि उत्पादन गर्नेवाला छैन। कृषि आयमा कर लाउने बित्तिकै के त भन्दाखेरि कृषकलाई कृषि उत्पादनतिर निरुत्साही गर्नुको चाहिँ यो चाहिँ पहिलो खुड्किला हो। त्यस कारणले गर्दाखेरि यो कुराहरूमा पनि सरकारले ध्यान दिएको मैले यो बजेटबाट पाएको छैन।
अर्को कुरा, यो बजेटले एउटा सङ्घीयताको चाहिँ मर्म विरुद्धको बजेट ल्याएको छ भन्ने कुराको चर्चा पनि अलिकति धेरै भयो। साँच्ची नै सङ्घीय सरकारले सशर्त अनुदान भनेर, सशर्तमा हेर्नुहोस्, सशर्त अनुदान भनेर धेरै पैसा दिएको छ। र हामी प्रदेश सरकारले पनि के गर्दैछौँ त भन्दाखेरि स्थानीय सरकारलाई समानीकरण अनुदान होइन, सशर्त अनुदानमा धेरै पैसा लिएको छ। यदि सङ्घीयताको मर्मलाई चाहिँ यो बजेटले भक्त चाहिँ सम्बोधन गर्ने हो भने समानीकरण अनुदानमा चाहिँ बढी जोड दिनुपर्छ भन्ने मेरो ठम्याइ हो। सशर्त अनुदान भने के हो त भन्दाखेरि योजना केन्द्रले बनाइदिने अनि यो चाहिँ केन्द्रको योजनाको पैसा हामी यहाँ यो मार्फत मात्रै चलाउनलाई सशर्त अनुदान भनिन्छ। र जसरी यो बजेटले सशर्त अनुदान मार्फत स्थानीय सरकारलाई धेरै पैसा र समानीकरण अनुदानलाई त थोरै पैसा दिएको छ, यो चाहिँ सङ्घीयताको मर्म विरुद्ध हो भन्ने मेरो ठहर हो। समानीकरण अनुदानमा धेरै रहनुपर्छ। हामी आज देशलाई धेरै किसिमका कुराहरूबाट, राजनीतिक कुराहरूबाट गुजार्दै गुजार्दै यो सङ्घीयता जुन 72 सालको संविधान जारी भयो, संविधान जारी भए पश्चात र हाम्रो निर्वाचनहरू पनि सम्पन्न भए। निर्वाचनहरूमा हामीले सबैले भन्ने गरेको एउटा कुरा छ, आज जनताले अब सिंहदरबार गाउँमा आवास गर्न पाउनेछ भनेर चाहिँ हामीले भनेका थियौँ। यो बजेटले त्यो सम्बोधन गरेको छैन। यो बजेट कहाँबाट केन्द्रीकृत बजेट भएको छ। त्यसैले आजको बजेट कस्तो बन्नु पर्थ्यो भन्दा विकेन्द्रीकरण बजेट बन्नु पर्थ्यो। यो एकाधिकारवादको बजेट जसरी यहाँ चाहिँ उल्लेख भएको छ, मैले भने सशर्त अनुदानको कुरा चाहिँ केन्द्रीकृत बजेटमा चाहिँ निहित रहने भएको हुनाले सशर्त अनुदान पर्याप्त मात्रामा दिने र समानीकरण अनुदान चाहिँ थोरै पैसा दिएको जस्तो मात्रै गरेर यो चाहिँ सङ्घीयताको मर्म विरुद्धको बजेट पनि आएको छ भन्ने मेरो ठम्याइ हो। अर्को यहाँ प्राथमिकताको आधारमा बाँडफाँड भन्ने कुरा मैले कृषिको अघि नै भने, पर्यटन छ दोस्रोमा, ऊर्जा पूर्वाधार विकास छ, तेस्रोमा स्वास्थ्य र सरल सहज पहुँच छ, शिक्षाको गुणस्तरको विकास छ, वन वातावरण संरक्षण छ, शान्ति सुरक्षा, भ्रष्टाचार नियन्त्रण र शासकीय सुधारको कुरा आएको छ, औद्योगिकरण विकासको उत्पादकत्वको वृद्धिको कुरा आएको छ, साझेदारी कार्यक्रम सञ्चालन र एकीकृत बस्तीको कुरा आएको छ। तर यहाँतिर अति आवश्यक कुरा एउटा आएको छैन, जनताले खाने पानीको कुरा कहाँनिर छ? जनताले खाने पानी बिना नै बाँच्छ भन्नेको चाहिँ यो सरकारको ठम्याइ हो। मेरो निष्कर्ष के हो त भन्दाखेरि खाने पानी मात्रै होइन, स्वस्थ खाने पानी चाहिँ प्राथमिकताको नम्बर 1 मा हुनु पर्थ्यो। प्राथमिकताको नम्बरमा खाने पानीको उच्चारण छैन। मैले अघि नै भने कृषिको कुरा गर्दैछौँ, सिँचाइको उच्चारण छैन। त्यस कारणले यो बजेटले मैले जुन परिकल्पना गरेको थिएँ सङ्घीयताको चाहिँ सङ्घीयता राजनीतिक व्यवस्था परिवर्तन सँगसँगै यो बजेटले हाम्रो देशको मुहार नै चाहिँ परिवर्तित हुने किसिमको चाहिँ बजेट आउनेछ भन्ने मैले चाहिँ जुन अपेक्षा गरेर आएको थिएँ, तर निरन्तरता बजेटभन्दा पनि कमजोर बजेट मैले अर्को पनि मैले यहाँ देख्न पाएँ। यहाँनिर बजेट ल्याउँदा गर्दाखेरि अस्ति के कहाँनिर एउटा चर्चा गर्दाखेरि कटौरे कुरा गर्दैथ्यौँ हामी, केन्द्रबाट मागेर ल्याएको चिजको मात्रै हामीले यहाँ चाहिँ विनियोजन गर्दैछौँ। मैले अघि भनेको थिएँ बजेट खर्च गर्ने उद्देश्यले मात्र गरिएको छ। 35 अरब दियो, 35 अरबको मात्र बजेट ल्याउन तपाईँलाई केले बाध्यता तुल्यायो? यहाँ कोलिसन गभर्मेन्ट त होइन, तपाईँ दुई दम चाहिँ दुई चाहिँ तिहाईको चाहिँ मेजोरिटीको सरकार तपाईँसँग छ, ऋण अनुदान समेत लिएर ठुलो बजेट ल्याउनु पर्थ्यो, अनि मात्रै जनताले विकासको आभास गर्न पाउँथ्यो।
यहाँनिर ऋण अनुदान एक रुपियाँ पनि लिने आँट गरेको छैन सरकारले। अनि त्यसपछि मैले के निष्कर्ष निकालेँ त भन्दाखेरि सरकार अब प्रदेश सरकार हामी चलाउन सक्दैनौँ भन्ने निष्कर्षमा प्रदेश सरकार पुगेको मैले चाहिँ महसुस गरेको छु।
मान्य सदस्यज्यू,
त्यस कारणले गर्दाखेरि बजेट जसरी बनिनु पर्थ्यो, मेरो बोल्ने कुरा धेरै थिए, मेरो समयले गर्दाखेरि मैले जिस्टमा 1 मिनटमा राख्ने कुरा 1 मिनटमा राखेर म सिद्ध्याउँछु सभामुखज्यू। बजेट बनाउँदै गर्दाखेरि उत्पादनमुखी बजेट हुनु पर्थ्यो, यो बजेट खर्चमुखी मात्र बजेट देखियो। कार्यक्रममा 10% भन्दा बढी रकम चाहिँ यहाँ अनुसूचीमा उल्लेख गरेको छ। कार्यक्रम तालिममा, कार्यक्रम र तालिममा मात्र 3 खरब पैसा तपाईँ खर्चिने कुरो चाहिँ तपाईँको परिकल्पना गर्ने हुनुहुन्छ। अनि मैले यो खर्चपरक र यो चाहिँ यो बजेट खर्चिनको लागि मात्रै चाहिँ यो बजेट आएको छ भन्ने निष्कर्ष मैले त्यतिकै भनेको छैन। कार्यक्रम र तालिमहरूमा त्यस्ता पैसा र जुन अर्को चाहिँ यो अर्को कुराहरू छ, के भन्छ भइपरि आउने खर्चहरू, त्यस्ता कुराहरू चाहिँ धेरै आएको छ।
मान्य सदस्यज्यू,
त्यो कुराहरूलाई चाहिँ राखेको हुनाले यो खर्चपरक बजेट मात्रै भन्ने निष्कर्ष निकाल्दै म यहाँ बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, आजै 15 मिनटपछि बैठक बस्ने गरी यो बैठक स्थगित गर्दछु।